हुन्छ, तपाईँहरूलाई साप्ताहिक सेवामा स्वागत छ। अनि हामी यो सेवालाई हामी स्वर्गको प्रार्थना गरेर हामी सुरु गर्छौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। स्वर्ग अनि पृथ्वी सृष्टि गर्नुहुने महान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यी सबै कुराहरू तपाईँ परमेश्वरले आज हाम्रो निम्ति दिनुभयो अनि यो समय पनि दिनुभयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो सङ्गति हामी सुरु गर्दैछौँ। तपाईँले यो सङ्गतिमा तपाईँको नियन्त्रण, तपाईँले यो सङ्गति अवधिभरि तपाईँले राखिदिनुहोस् भन्ने हामी प्रार्थना गर्छौँ। धन्यवाद। सबै कुरा हामी तपाईँ चरणमा राख्दै आशिष अनि अनुग्रह माग्छौँ येशू प्रभुको पवित्र अनि उच्च नाममा, आमेन।
आमेन।
हुन्छ, हामी एउटा भजन गाउनेछौँ, महान ईश्वर।
महान ईश्वर, विचार्छु काम तपाईँको, अचम्मको जो सृष्टि गर्नुभयो। हेर्छु तारा, सुन्छु गर्जन डरलाग्दो, प्रकट सामर्थ संसारमा तपाईँको। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। पहाड पर्वत जङ्गलमा जब घुम्छु, पन्छीहरू म सुन्छु गाएको, सुन्दर पहाडदेखि म तल हेर्छु, कलकल आवाज खोलाको सुन्दछु। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। जब पिताले एकलौटे पुत्रलाई पठाए जगमा पाप उठाउनलाई, मेरो बलि क्रुसैमा उनी छोडी उद्धार मेरो गरेर प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान।
सारा सृष्टिका मालिक।
सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सदैव होस् तपाईँकै गुणगान। सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सदैव होस् तपाईँकै गुणगान। हालेलुया, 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 हालेलुया। सब संसार टलेर जानेछ, टल्लै छैन तपाईँको वचन, बितेर जानेछ जीवन, तर विश्वासी मर्दैन कहिले। सब संसार टलेर जानेछ, टल्ने छैन तपाईँको वचन, बितेर जानेछ यो जीवन, तर विश्वासी मर्दैन कहिले। हालेलुया, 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 हालेलुया। नयाँ संसार स्वर्ग हुनेछ, विश्वास गर्ने सबैको निमित्त प्रशंसा आदर हुनेछ त्यहाँ हाम्रो परम प्रेमी पितालाई। नयाँ संसार स्वर्ग हुनेछ, विश्वास गर्ने सबैको निमित्त प्रशंसा आदर हुनेछ त्यहाँ हाम्रो परम प्रेमी पितालाई। हालेलुया, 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 हालेलुया,
यो समय मर्निङ डिभोसन पढिदिनु हुन म रोमीलाई अनुरोध गर्छु।
हुन्छ, आउनुहोस्, हामी पढ्नेछौँ। मेरो बिहानीको सङ्कल्प। मैले इच्छाएको मेरो प्रारम्भिक विचार यस्तो हुनेछ कि परमप्रभुले म प्रति गर्नुभएका सबै उपकारहरूको बदलामा म उहाँलाई के चढाउँ? म उद्धारको कचौरा लिएर परमप्रभुको नाम पुकार्नेछु। परमप्रभुको समस्त प्रजाको सामु उहाँकै निम्ति म आफ्ना भाकलहरू पुरा गर्नेछु। भजन सङ्ग्रह 116:12-14। मेरा पवित्र जनहरूलाई जसले बलिदान चढाएर मसँग बाचा बाँधेका छन्, म कहाँ भेला गराओ। भजन सङ्ग्रह 50:5। यो ईश्वरीय बोलावटलाई स्मरण गर्दै म सङ्कल्प गर्दछु कि परमेश्वरको सन्तको रूपमा प्रभुको सहयोगी कृपाले आज म मेरो भाकल पुरा गर्नेछु। मेरो देह र यसका चाहनाहरूलाई बलिदान गर्ने काम म जारी राख्नेछु, ताकि म मेरो उद्धारकर्तासँग साझा उत्तराधिकारमा स्वर्गीय उत्तराधिकारसम्म पुग्न सकौँ। म सबैसँग सरल र इमान्दार हुने प्रयास गर्नेछु। म आफैलाई नभई प्रभुलाई खुसी पार्न र सम्मान गर्न खोज्नेछु। म मेरो ओठले परमप्रभुको आदर गर्न होसियार हुनेछु, ताकि मेरा वचनहरू सबैप्रति अनुग्रहपूर्ण र आशिषित हुन सकोस्। ठुला कुराहरूमा मात्र होइन, तर जीवनका ससाना कुराहरूमा पनि म प्रभुप्रति, उहाँको सत्यताप्रति, दाजुभाइहरू र हुनुपर्ने सबैसँग विश्वासयोग्य हुन खोज्नेछु। मेरो परम समृद्धिको लागि मेरो सबै अभिरुचि उप प्रबन्ध मुताबिक प्रबल उहाँकै इच्छा र ईश्वरीय हेरचाहमा भरोसा गर्दै म प्रभुमा शुद्ध हुन मात्र खोज्ने छैन, तर सबै चिन्ता, असन्तुष्टि, सबै निराशा हटाउन खोज्नेछु। प्रभुको प्रबन्धले जे अनुमति दिन्छ त्यसमा म न त गलगलाउनेछु, न त असन्तुष्ट नै हुनेछु, किनकि जेसुकै हुन आओस् विश्वासले उहाँमा दृढतापूर्वक भरोसा गर्दछ। आमेन।
हुन्छ, रोमीलाई धन्यवाद। आजको मन्ना, हामी दैनिक स्वर्गीय मन्नालाई अध्ययन गर्नेछौँ। यो गोपालले गरिदिनुहुन्छ।
दैनिक स्वर्गीय मन्ना अप्रेल 18। हे प्रियहरू हो, तिमीहरूलाई जाँच्नका लागि तिमीहरूको बीचमा आएको आगोको जाँचको सम्बन्धमा मानौ तिमीहरूमाथि कुनै अनौठो कुरा आइपरेझैँ गरी अचम्म नमान। तर तिमीहरू ख्रीष्टका दुःखहरूमा जति भागी हुन्छौ त्यति नै आनन्द मनाऊ, ताकि उहाँको महिमा प्रकट हुँदा तिमीहरू पनि भारी आनन्दले आनन्दित हुन सक। पहिलो पत्रुस 4:12 र 13 पद। अनि यी पदहरूको व्याख्या यस्तो रहेको छ। एक मित्रताहीन संसारमा हामी हाम्रा मालिकको निन्दाहरू मात्र पाउने अपेक्षा गर्न सक्दछौँ, किनकि दास आफ्नो प्रभुभन्दा माथि हुँदैन। संसार, शरीर र शैतानले हाम्रो मार्गको विरोध गर्दछ। हामी भित्र लडाईँहरू र बाहिर डरहरू छन् अनि धर्मीहरूलाई लक्षित गर्ने धेरै तीरहरू र अग्निमय बाणहरू हुन्छन्। तर दुःखहरू र कठोर परीक्षाहरूमा परेको प्राणको सुरक्षित मनोवृत्ति के हो त? के यो परमेश्वरको सामु मौनतामा जागा रहेर धेरै कुराहरू समावेश भएका कुराहरूलाई छुने अनुमान गर्नुभन्दा अघि हरेक मामिलामा पहिले उहाँको अगुवाई र इच्छालाई हेर्नु होइन र? त्यसैले भजन सङ्ग्रहका लेखकले यसो भन्दै सुझाव दिँदछन्, चुप लागेर म गुङ्गा बने, असल कुरा पनि नबोली म चुप लागे। मेरो आफ्नै दृष्टिमा जे ठिक लाग्थ्यो त्यो गर्न वा भन्नबाट पनि। आमेन।
हुन्छ, गोपाललाई धन्यवाद। यो समय चाहिँ अब म ब्रदरलाई आशिषलाई दिन्छु। हामी जे कुराहरूमा छलफल गर्छौँ ती कुराहरूको निम्ति हामी प्रार्थना गरौँ। हाम्रो स्वर्ग अनि पृथ्वी सृष्टि गर्नुहुने महान परमेश्वर पितालाई हामी धन्यवाद दिन्छौँ।
फेरि पनि यो समय तपाईँले नै हाम्रो निम्ति दिनुभएको छ। यो समयमा हामी जे कुराहरू छलफल गर्छौँ अध्ययनको विषयमा, ती सबै कुराहरू हामी तपाईँको चरणमा राख्छौँ। तपाईँले नै हामीलाई सहायता गर्नुहोस् अनि तपाईँले नै हामीलाई त्यसमा डोर्याउनुहोस् भन्ने हामी प्रार्थना गर्छौँ। तपाईँको समशक्ति र तपाईँको ज्ञान बुद्धिले हामीलाई भर्नुहोस् अनि भनी हामी प्रार्थना गर्छौँ। धन्यवाद। यस सबै कुरा हामी तपाईँको शरण माग्दै आशिष अनि अनुग्रह माग्छौँ येशू प्रभुको पवित्र नाममा, आमेन।
आमेन।
हुन्छ, यो समय म ब्रदर आशिषलाई दिन्छु, उहाँले नै लिनुहुन्छ।
हुन्छ, सबैजनालाई जय मसीह। गत हप्तादेखि हामीले यो दृष्टान्तहरूको सम्बन्धमा अध्ययन गर्दैछौँ। आज हामीले अर्को एउटा दृष्टान्त, जहाँसम्म लाग्छ बेसिक च्याप्टरहरूमा हामीले अध्ययन गरेको त हो, तर त्यो दृष्टान्त अझै मसिनरी हामीले अध्ययन गरेका छैनौँ। त्यो दृष्टान्त आज हामी अध्ययन गर्न जाँदैछौँ। लूका 15:1-7, लूका 15:1-7बाट यस्तो दृष्टान्त छ, हराएको भेडा। अब यो दृष्टान्त फेरि अर्को पत्र अर्को पुस्तकमा पनि नभए होइन, जस्तै मत्ती 18 10-14, मत्ती 18 10-14 कसैले टाइटल पढिदिनु त?
मत्ती 18 भन्नुभयो। मत्ती 18को 10देखि 14 भन्नुभयो।
त्यसको टाइटल के छ?
स्वर्गको राज्यमा को ठुलो? हराएको भेडाको दृष्टान्त।
हराएको भेडा। अनि लूका 15 अध्यायमा टाइटल के छ?
लूका 15को टाइटल पनि हराएको भेडा।
यो दुईटा दृष्टान्त एउटै हो नि त, होइन ब्रदर अमर, ब्रदर गोपाल? यो दुईटा दृष्टान्त एउटै हो नि त, हराएको भेडा।
हराएको भेडा भए चाहिँ अब टाइटल एउटै हो। हुन्छ। लूका कति भन्नुभयो?
15 अध्याय।
हजुर, हराएको भेडा, हराएको भेडा एउटै हो दृष्टान्त।
यो दृष्टान्त एउटै हो। हामीले मात्र होइन, विशेष गरी अझ बढी चाहिँ इसाई जगतमा यो दुईटा दृष्टान्तलाई एउटै कन्टेक्स्ट, एउटै मेसेज हो, एउटै दृष्टान्त हो भनेर लिइन्छ। यस्तो अरू दृष्टान्त पनि नभए होइन, जस्तै तोडाहरूको दृष्टान्त र असर्फीहरूको दृष्टान्त छ। तोडाहरूको दृष्टान्त मत्ती 25:14-30 पदसम्म छ। मत्ती 25 अध्याय 14-30, त्यसको टाइटल पढिदिनु त कसैले। मत्ती 25 14 पदभन्दा माथि टाइटल के छ?
तोडाको दृष्टान्त।
तोडाहरूको दृष्टान्त। अनि लूका 19:11-27, त्यसको टाइटल के छ?
लूका कति भन्नुभयो?
लूका 19:11-27।
10 असर्फीको दृष्टान्त।
अब यो दृष्टान्तहरू पनि प्राय इसाई जगतले एउटै हो भन्ने मानिलिन्छन्, तर यो दुईटा पनि एउटै होइन के। कन्टेक्स्ट, त्यसको कन्टेक्स्ट हेर्दाखेरि कता कता मिल्न गए पनि यो दुईटा दृष्टान्त, जस्तै तोडाहरूको र असर्फीहरूको दृष्टान्त फरक छ, त्यसरी नै लूका 15:1-7 र मत्ती 18:10-14 उल्लेख भएको हराएको भेडाको दृष्टान्त पनि एउटै होइन, यो दुईटा फरक फरक हो। आज हामी तोडा र असर्फीको दृष्टान्त प्रभुको इच्छा भयो भने हामी पछि हेर्छौँ। आज चाहिँ यसै गरी हराएको भेडाको नै दृष्टान्त हामी हेर्नेछौँ, अध्ययन गर्नेछौँ। अब विशेष गरी हराएको भेडामा चाहिँ लूका 15 अध्यायको चाहिँ बढी चर्चामा आउने गर्छ, किन भन्दा यो यो दृष्टान्तमा चाहिँ लूका 15:7 पदमा यसरी लेखिएको छ। कसैले पढिदिनु लूका 15:7।
लूका 15:7 पद, म तिमीहरूलाई भन्दछु, यसरी नै पश्चातापको खाँचो नभएको 99 धर्मी जनहरूका निम्ति भन्दा पश्चाताप गर्ने एकजना पापीका निम्ति स्वर्गमा बढी आनन्द हुनेछ।
अनि यो पदलाई लिएर विशेष गरी बप्तिस्माको सेवामा जसले बप्तिस्मा गर्छन् इसाई जगतमा यो हराएको भेडा भेटिएको हो भन्ने त्यसरी जोडेर चाहिँ लूका 15 अध्यायको हराएको भेडा चाहिँ धेरै चर्चामा आउने गर्छ है। अब लूका 15 अध्यायमा हामीले बेसिक च्याप्टरमा पनि अध्ययन गरेका छौँ, यो त्यसरी व्यक्ति विशेषको लागि भनिएको दृष्टान्त होइन। यो दृष्टान्तको बारेमा हामीले अलिकति त बेसिक च्याप्टरमा पनि अध्ययन गरेका छौँ, तर फेरि पनि हामीले पहिला चाहिँ लूका 15 अनि त्यसपछि मत्ती 18 दृष्टान्तलाई हेर्नेछौँ। लूका 15मा यो दृष्टान्त चाहिँ येशू ख्रीष्टले कति बेला भन्नुभएको एउटा कन्टेक्स्ट हामीले बुझ्नुपर्ने हुन्छ। पृष्ठभूमि चाहिँ लूका 15 1 र 2 पदमा छ। कसैले पढिदिनु लूका 15 1-2 अध्याय।
लूका 15 अध्याय पद 1 र 2। तब उहाँको वचन सुन्नलाई सबै महसुल उठाउनेहरू र पापीहरू उहाँको नजिक नजिक आए। अनि फरिसीहरू र शास्त्रीहरूले यसो भन्दै गनगनाए, यस मानिसले पापीहरूलाई ग्रहण गर्छ र तिनीहरूसँग खान्छ।
अब 3 पद।
अनि उहाँले यसो भन्दै तिनीहरूलाई यो दृष्टान्त सुनाउनुभयो, तिमीहरूमा
तिनीहरूलाई कसलाई, एकछिन है, तिनीहरूलाई सुनाउनु भयो कसलाई?
फरिसी र शास्त्रीहरू।
फरिसी र शास्त्रीहरूलाई, होइन? तर मत्ती 25मा हेर्ने हो भने नि, एकछिन है, सरी, मत्ती 25 भन्नु छ, मत्ती 18मा हेर्ने हो भने चाहिँ कसलाई भन्नुभएको छ, त्यहीबाट नै हामीले यो फरक फरक दृष्टान्त हो भनेर भन्न सक्छौँ क्या। जस्तै लुका के अरे मत्ती 18मा मत्ती 18को चाहिँ 10 पददेखि हराएको भेडाको दृष्टान्त उहाँले कसलाई भन्नुभएको भन्दाखेरि 1 पद पढ्नु त, मत्ती 18को 1 पद।
18:1। त्यही घडी चेलाहरू यसो भन्दै येशू कहाँ आए, स्वर्गको राज्यमा सबैभन्दा ठुलो को हो?
को आए?
चेलाहरू।
चेलाहरू आइसकेपछि, त्यो शास्त्री फरिसीहरू आएको छैन होइन, चेलाहरू आएको छन्। चेलाहरू आइसकेपछि 2 पददेखि 5 पदसम्म उहाँले बालकको एउटा बालकले ल्याएर चाहिँ बालकको रेफरेन्समा उहाँले कुराहरू भन्नुभएको छ। त्यसपछि 6 पददेखि चाहिँ 6 पददेखि तपाईँको चाहिँ 9 पदसम्म चाहिँ ठेस खुवाउने कुराहरू, जस्तै आफ्नो हात वा पाउले तिमीलाई ठेस खुवाउँछ भने त्यो काँटा फालिदेऊ भन्ने दृष्टान्त भन्नुभयो। अनि 10 पदमा चाहिँ, अब 10 पद पढ्नु त, मत्ती 18को 10,
मत्ती 18:10। सचेत रहो, तिमीहरूले यी सानाहरूमध्ये एउटालाई पनि तुच्छ नठान, किनकि म तिमीहरूलाई भन्दछु, स्वर्गमा तिमीहरूका दूतहरूले सधैँभरि स्वर्गमा हुनुहुने मेरा पिताको चेहरा हेर्दछन्।
11 पद,
किनभने मानिसको पुत्र हराएकोहरूलाई बचाउन आएका हुन्।
12 पद।
तिमीहरू के सोच्दछौ? कुन
एकछिन है, एकैछिन है। यहाँ तपाईँले 10 पदमा तिमीहरू, 11 पद, 10 पदमा तिमीहरू होइन, अनि 12 पद तिमीहरू के सोच्दछौ, कसलाई भनिराख्नु भएको छ?
चेलाहरूलाई।
चेलाहरूलाई। त्यसपछि 12 पद तिमीहरू के सोच्दछौ, अनि मात्रै उहाँले भन्नुभयो कुनै मानिसका 100वटा भेडा छन्। हो, योबाट पनि हामी के बुझ्छौँ भन्दा मत्तीको पुस्तकको हराएको भेडा र लूका 15को हराएको भेडा फरक फरक हो के, यो दृष्टान्तै फरक हो। अझ अर्को एउटा प्रमाण के हुन्छ फरक हो भन्ने कुरा चाहिँ मत्ती 18को 14मा यो दृष्टान्तको अन्तमा उहाँले यस्तो भन्नुभयो। मत्ती 18को 14 पढ्नु त।
यही प्रकारले यी सानाहरूमध्ये एउटै पनि नष्ट नहोस् भन्ने तिमीहरूका स्वर्गमा हुनुहुने पिताको इच्छा हो।
यहाँ चाहिँ यस्तो भन्नुभएको छ, तर लूकाको पुस्तकमा हेर्नुभयो भने चाहिँ अर्कै कुरा भन्नुभयो। लूका 15:7 पद अघि पनि पढिसकेको छु, फेरि एकचोटि भन्नु त, पढ्नु त।
म तिमीहरूलाई भन्दछु, यसरी नै पश्चातापको खाँचो नभएको 99 जनहरूका निम्ति भन्दा पश्चाताप गर्ने एकजना पापीका निम्ति स्वर्गमा बढी आनन्द हुन्छ।
यदि दृष्टान्त एउटै हो भने त्यसको निष्कर्ष होइन, त्यसको निष्कर्ष पनि एउटै हुनुपर्ने हो। निष्कर्ष नै फरक फरक कुरा भन्नुभएको छ येशू ख्रीष्टले भनेपछि हामीले के भन्न सक्छौँ भन्दा त्यो दुईटा दृष्टान्त फरक फरक हो भनेर भन्न सक्छौँ। अब हामी फेरि लूका 15मै आउँ। लूका 15मा चाहिँ हराएको भेडाको दृष्टान्त उहाँले विशेष गरी फरिसी र शास्त्रीहरूलाई ताकेता गरेर भन्नुभएको। फरिसी र शास्त्रीले गनगन गरे। के कुरामा गनगन गरे?
पापीहरूसँग चाहिँ बस्ने र खाने गर्नुहुन्छ येशू ख्रीष्ट भन्ने कुरामा।
महसुल उठाउने र पापीहरूसँग खाने बस्ने गर्नुहुन्छ भनेर फरिसी र शास्त्रीहरूले गनगन गरे। त्यसपछि उहाँले 4 पददेखि यसो भन्नुभयो। अब 4 पद पढ्नु त
तिमीहरूमध्ये कुन चाहिँ मानिस होला जससँग 100 भेडा छन् र तीमध्ये एउटा हरायो भने 99लाई उजाड स्थानमा छोडेर त्यस हराएकोलाई नभेटाउन्जेल त्यसको पछि लाग्दैन।
एकछिन। अब यो येशू ख्रीष्टले भन्नुभएको यो स्टेटमेन्टलाई के लिटरल्ली सोचौँ क्या, तपाईँले लिटरल्ली यसलाई इन्टरप्रेट गर्न खोज्नुहुन्छ। ल मानौ त्यहाँ फर्स्ट फरिसी र शास्त्रीहरूले यो दृष्टान्त भन्नुभयो, आफैले त्यहाँ लेखिएकै छ दृष्टान्त भनेर भनिएको छ, तर लिटरल्ली तपाईँले सोच्नु त्यहाँ भएका फरिसी र शास्त्रीहरूका 100वटा भेडा छन् भने के मानौ कुनै फरिसी र शास्त्रीको 100वटा भेडा थियो अरे मानौ, अनि त्यो फरिसी र शास्त्रीको एउटा भेडा चाहिँ हरायो अरे है, एउटा भेडा हरायो भने तपाईँले विचार गर्नु त, अब त्यो एउटा हराएको भेडाको निम्ति त्यो फरिसी र शास्त्रीले अरू बाँचिरहेका 99 भेडाहरूलाई छोड्छ अनि एउटै भेडाको लागि दगुर्छ, कुद्छ? त्यो 99 भेडालाई छोडेर चाहिँ त्यही ठाउँमा छोडेर एउटै भेडाको लागि दगुर्छ होला? हजुर हजुर। ल हामी नै भयो भने हामी के गर्छौँ होला? ल भन्नु त, हामी त्यहाँ भयो भने हामीले के गर्छौँ पहिला? ल तपाईँहरूले के गर्नुहुन्छ मानौ त? ल 100वटा भेडा हुँदा एउटा हरायो भने हामी के गर्छौँ? स्वभावले के गर्छौँ?
त्यो अब त्यसलाई अब उसमा लगेर अब घरमा लगेर खोज्न जाने।
हो, पहिला त हाम्रो प्रायोरिटी त 99 भेडा नै हुन्छ नि त, होइन र? हो, यो कारणले गर्दा येशू ख्रीष्टले फरिसी र सदुकीहरूलाई यो भन्दै गर्दा उहाँले हुन त त्यति बेला त सदुकी र फरिसीले बुझेनन् होइन, तर अरू कुनै दृष्टिकोणमा उहाँले एउटा दृष्टान्त भन्नुभयो कि यो कारणले पनि यो दृष्टान्त हो, आफैमा एउटा दृष्टान्त हो के। यो कुनै बप्तिस्माको सेवामा एउटा बप्तिस्मा लिन गइरहेको व्यक्तिलाई चाहिँ 7 पदको आधारमा त्यो चाहिँ अब हराएको भेडा भन्न मिल्दैन, यो आफैमा एउटा दृष्टान्त हो। अब दृष्टान्तको अर्थ के हो त? येशू ख्रीष्टले किन यस्तो कुरा गरिराख्नु भएको छ त यहाँ? अनि उहाँले 3 पदमा यसो भन्दै तिनीहरूलाई दृष्टान्त सुनाउनु भयो, तिमीहरूमध्ये कुन चाहिँ मानिस होला जससँग 100 भेडा छन् र तीमध्ये एउटा हरायो भने 99लाई उजाड स्थानमा छोडेर त्यस हराएकोलाई नभेट्टाउन्जेल त्यसको पछि लाग्दैन। यहाँ चाहिँ येशू ख्रीष्टले के भन्न खोज्नु भएको भन्दाखेरि तिमीहरूमध्ये कुन चाहिँ मानिस होला है, फरिसी र सदुकीलाई ताकेता गरेर त्यो एउटा मानिस चाहिँ उहाँ आफै हुनुहुन्थ्यो, परमेश्वरको प्रतिनिधि है, परमेश्वरको एकलौटे पुत्र। अर्थात् यसलाई हामीले यसरी भन्न सक्छौँ कि परमेश्वरको प्रतिनिधित्व गर्दै उहाँले त्यो मानिस चाहिँ परमेश्वर नै हुनुहुन्छ भन्न खोजिराख्नु भएको छ। बुझिराख्नु भएको छ?
हजुर।
अनि उहाँको 100वटा भेडा छन् है। परमेश्वर अर्थात् उहाँको पुत्र येशू ख्रीष्ट जो चाहिँ परमेश्वरको प्रतिरूप हुनुहुन्छ, उहाँको प्रतिनिधिको रूपमा मानिसको शरीरमा आउनुभयो। परमेश्वर र येशू ख्रीष्टको 100वटा भेडा छन्। त्यो 100वटा भेडाले के जनाउँछ त भन्दाखेरि उहाँको समग्र सृष्टिलाई जनाउँछ हो।
हजुर।
हजुर, यो चाहिँ पिताको दृष्टिकोणबाट हेर्ने हो भने चाहिँ यसरी भनिएको हो, होइन? हुन त अब सबै कुरा उहाँद्वारै बनिए, यूहन्नाको पुस्तकमा लेख्छ सबै कुरा उहाँको पुत्रद्वारै बनियो, उहाँको पुत्र बाहेक कुनै पनि कुरा बनिएन, यूहन्नाले लेख्छन्, होइन? यो चाहिँ पिताको दृष्टिकोणबाट हामीले यसरी भन्न सक्छौँ भने पुत्रको दृष्टिकोणबाट हामीले कसरी भन्न सक्छौँ भन्दाखेरि, ल कुन चाहिँ मानिस होला जससँग 100 भेडा छन्, पिताको जे छ त्यो मेरै हो। येशू ख्रीष्टले आफैले पनि भन्नुभएको छ यूहन्नाको पुस्तकमा, गेत्समनीको बगैँचामा प्रार्थना गर्दाखेरि पनि धेरैचोटि भन्नुभयो। अरू पनि जस्तै फिलिपले प्रश्न गर्दाखेरि भन्नुहुन्छ उहाँले, तिमीहरूले मलाई देखेका छैनौ भनेर चाहिँ फिलिपलाई पनि भन्नुभएको छ। एक हिसाबमा यो संसारको उत्पत्तिको कुराहरूमा येशू ख्रीष्ट चाहिँ आफै परमेश्वरको एउटा कारक घटक हुनुहुन्थ्यो, सबै कुरा उहाँद्वारा बनिए। येशू ख्रीष्टको सन्दर्भमा हेर्ने हो भने चाहिँ कुन चाहिँ मानिस होला? येशू ख्रीष्ट जो त्यो मानिस हुनुहुन्थ्यो, उहाँसँग 100 भेडा छन्, उहाँद्वारा नै सबै कुराहरू सृष्टि गरिए हो। 100 भेडा छन् भन्नुको तात्पर्य के हो भन्दाखेरि यसले चाहिँ समग्र सृष्टिलाई जनाउँछ। अब त्योमध्ये एउटा हरायो, एउटा भेडा हरायो। यो एउटा हराएको भेडा चाहिँ मानव जाति हो। बाइबलमा त्यस्ता थुप्रै भर्सहरू छन् जुन भर्सहरूले चाहिँ मानिसलाई भेडासँग तुलना गरिएको हामी पाउँछौँ। जस्तै यूहन्ना 10:11 पढ्नु त कसैले, यूहन्ना 10:11।
यूहन्ना 10:11। असल गोठाला म नै हुँ। असल गोठालाले भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्दछ।
असल गोठाला कोलाई गोठाला बनाइराख्नु भएको छ उहाँले?
येशू ख्रीष्टले भन्नुभयो।
आफैले आफैलाई गोठाला भन्नुभयो नि त। अनि भेडा चाहिँ को हुन्? हजुर,
मानिस।
चेला मानिस, चेलाहरू पनि मानिस हुन् भनेपछि त मानिसलाई त भेडासँग तुलना गरिएको रहेछ, होइन?
हुन्छ।
भजन सङ्ग्रह 23:1 पद पढ्नु त, भजन सङ्ग्रह 23:1।
परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई कुनै कुराको घटी हुने छैन।
एकछिन, परमप्रभु कसको गोठालो हुनुहुन्छ?
मेरा गोठाला।
होइन, कसको त नि, कसले लेखेका हुन् यो?
दाउद।
दाउदको गोठालो। दाउदको गोठालो को हुन्? त्यो कसलाई भनिराख्नु भयो? दाउदले कसलाई गोठालो भनिरहेको छ?
परमेश्वर।
परमेश्वर गोठालो हुनुहुन्छ र? लिटरल्ली त हुनुहुन्न नि त उहाँ गोठालो। उहाँ त सर्वशक्तिमान परमेश्वर, ब्रह्माण्डका सृष्टिकर्ता हुनुहुन्छ। तर दाउदले यहाँ परमप्रभु मेरा गोठालो हुनुहुन्छ भन्दै गर्दा चाहिँ उसले आफैलाई त्यो गोठालोको अधीनमुनि रहेको भेडा अरू जनावरसँग तुलना गर्न खोजेको हो नि, होइन? हो। यसरी हामी के भन्न सक्छौँ भन्दा लूका 15:4 तिमीहरूमध्ये कुन चाहिँ मानिस होला, त्यो मानिस येशू ख्रीष्ट स्वयं हुनुहुन्छ, जससँग 100 भेडा छन्। त्यो 100 भेडा भनेको उहाँले बनाउनु भएको सारा सृष्टि हो। तीमध्ये एउटा भेडा हरायो, त्यो हराएको भेडा चाहिँ मानव जाति हो। हराएकोलाई एकछिन है, हरायो 99लाई उजाड स्थानमा छोडेर। अब यो उजाड स्थान भन्ने छ नि तपाईँको चाहिँ इङ्ग्लिसमा केजेबीमा हेरौँ त के लेखेको छ, कसैले पढ्दैन केजेबी?
What man of you having 100 sheep, if he lose one of them, does not leave the 99 and 9 in the wilderness and go after that which is lost until he find it?
अब एनआइभीमा पढ्नु त के छ?
Suppose one of you has 100 sheep and loses one of them, does he not leave the 99 in the open country and go after the lost sheep until he finds it?
Open country, open country है, विल्डरनेस उजाड स्थान भन्ने शब्द केजेभीबाट आएको। जस्तै अरूहरूमा हेर्ने भने अरू शब्दहरू छ। एनआइभीमा ओपन कन्ट्री, रिभाइज स्ट्यान्डर्ड भर्जनमा पढ्नु त आरएसभी।
यो आरएसबी चाहिँ छैन दाजु।
हजुर, रथ अरू पढ्नु, अरू भर्जनहरू रोथरह्याम पढ्नु त।
आरएसबी छैन, ESV चाहिँ छ। What man from among you having 100 sheep and losing from among them one doth not leave the 99 in the wilderness and go his way after the lost one until he finds it?
डाइग्लट पढ्नु, डाइग्लटमा के छ? डाइग्लट।
What man of you having 100 sheep and having lost one of them not leaves behind the 99 in the desert and goes after that having been lost till he may find it?
Okay, यहाँ चाहिँ डेजर्ट भने है। आरबिआइसी पढ्नु त, Revised Version Improved and Corrected, RBIC.
What man of you having 100 sheep and having lost one of them doth not leave the 99 in the wilderness and go after that which is lost until he find it?
Okay, यसमा नि विल्डरनेस भने। अरू त्यहाँ तपाईँले देख्नुभएको ट्रान्सलेसनहरू पढिदिनु त गोपाल।
उहाँको यो यङ लिटरल ट्रान्सलेसनमा नि वाइल्डरनेस छ। एएसबीमा ओपन कन्ट्रिज लेखेको छ।
ओपन कन्ट्री, अनि
एएसबीमा वाइल्डरनेस लेखेको छ। त्यति हो,
अरू भर्जन?
अरू भर्जन त छैन है, त्यही नै हो, चार पाँचवटा छवटा।
जस यो उजाड स्थान भन्नाले हामीले यो बुझ्नु हुँदैन कि फेरि एकदम सुक्खा मरुभूमि भन्न खोजे होइन कि भेडाहरूमा त्यस्तो चर्दै चर्दैन, त्यस्तो जमिनमा भेडाहरू चर्दैनन्। भेडाहरू हरियो जमिनमा चर्छन्, पास्टरमा चर्छन्, ग्रिन पास्टरमा। यो भन्न खोजेको चाहिँ के हो भन्दाखेरि हामीले यसरी बुझ्नुपर्छ कि ती हराएको भेडा चाहिँ मानव जाति हो। अरू भेडाहरूलाई चाहिँ अरू सृष्टिका चिजहरू चाहिँ जहाँ जुन अवस्थामा थियो त्यही अवस्थामा नै छोडिएको भन्ने अर्थ हो क्या यो। In open country, in their own position, in their own state. तिनीहरूलाई फेरि सृष्टि गरिएको एउटा तहबाट एकैचोटि चाहिँ उजाड स्थानमा, डेजर्टमा, अर्थात् चाहिँ इटर्नल टोर्मेन्ट त्यसरी लगिएको भन्ने अर्थ चाहिँ होइन क्या हो। अरू सृष्टिका कुराहरू जस्तो अवस्थामा सृष्टि भएका थिए त्यस्तै अवस्थामा छोडिए भन्न खोज्यो। बुझ्नुभयो?
हजुर।
त्यसरी छोडेर त्यस हराएको भेडालाई नभेट्टाउन्जेल त्यसको पछि लाग्दैन। अब त्यस हराएकोलाई नभेट्टाउन्जेल त्यसको पछि लाग्दैन। यो कुरा येशू ख्रीष्टमा कसरी लागु हुन्छ भन्दाखेरि हराएकोलाई नभेट्टाउन्जेल, किन भन्दा उहाँले थुप्रै वचनहरूमा भन्नुभएको छ म हराएकोलाई बचाउन आएको हो, उहाँले धेरै ठाउँमा भन्नुभएको छ। नभेट्टाउन्जेल त्यसको पछि लाग्दैन। यसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि त्यो जसरी चाहिँ एउटा हराएको भेडाप्रति गोठालोको चासो हुन्छ नि, त्यसरी नै येशू ख्रीष्टले हराएको मानव जातिको निम्ति यति चासो लिनुभयो कि उहाँले आफ्नो स्वर्गीय वासस्थान छोडेर मानव शरीरमा आउनुभएको पहिलो आगमनको कुरा गरिएको यो। उहाँ यति पछि लाग्नुभयो, मानव जाति, हराएको मानव जातिको प्रति यति पछि लाग्नुभयो कि त्यो एउटा हराएको भेडा मानव जातिको निम्ति उहाँले आफ्नो स्वर्गीय वासस्थान स्टेटलाई नै छोडेर मानव शरीरमा आउनुभएको कुरालाई जनाउँछ के। बुझ्नुभयो?
हजुर।
पाँच पद पढ्नु त।
अनि त्यसलाई भेट्टाएपछि उहाँले उसले रमाउँदै त्यसलाई आफ्ना काँधहरूमाथि राख्छ।
उसले
बस, त्यसलाई भेट्टाएपछि येशू ख्रीष्टले भन्नुभएको दृष्टान्त अनुसार उल्था गर्ने हो भने यो भेट्टाएपछि त्यसलाई काँधहरूमा राख्छ, रमाउँदै त्यसलाई काँधहरूमा राख्छ। यो कुरा चाहिँ कति बेला पुरा हुन्छ भन्दाखेरि प्रेरित 3 को 19 देखि 21मा लेखिएको कुराहरू पुरा भइसकेपछि हुन्छ। प्रेरित 3:19 देखि 21 कसैले पढ्नु त?
प्रेरित 3:19-21। यसकारण तपाईँहरूका पापहरू मेटिनका लागि पश्चाताप गर्नुहोस् र फर्कनुहोस्, तब प्रभुको उपस्थितिबाट शीतल पार्ने समयहरू आउनेछन्। अनि उहाँले येशू ख्रीष्टलाई पठाउनुहुनेछ, जो पहिल्यै तपाईँहरू कहाँ प्रचारिनु भएको छ, जसलाई स्वर्गले सबै कुराहरूको पुनर्स्थापनाका समयहरू नआउन्जेल ग्रहण गर्दछ, जुन कुराहरूको चर्चा परमेश्वरले संसारको सुरुदेखि नै आफ्ना सबै पवित्र भविष्यवक्ताहरूको मुखद्वारा गर्नुभएको छ।
हो, त्यो 1000 वर्षको पुनर्स्थापनाको समयको अन्तमा जब सबै भेडाहरूको एउटै भेडा बगाल एउटै गरिन्छ अनि गोठाला एउटै हुन्छ नि, त्यो बेलाको कुरा गरी त्यो बेलामा चाहिँ उहाँले आनन्द मनाउनुहुन्छ है, रमाउनुहुन्छ। यशैयाको पुस्तकमा लेखिएछ त्यो बेलामा चाहिँ उहाँले आफ्नो वंश देख्नुहुनेछ। यशैया 53 कसैले पढ्नु त? यशैया 53:11 पद।
उहाँले उसको प्राणको व्यथा देख्नुहुनेछ र सन्तुष्ट हुनुहुनेछ। मेरो धर्मी दासले आफ्नो ज्ञानद्वारा धेरैजनालाई धर्मी ठहराउनुहुनेछ, किनकि उसैले उनीहरूका अधर्महरू बोक्नेछ।
के भनेको छ यहाँ? सन्तुष्ट हुनुहुनेछ, रमाउनु हुनेछ एक हिसाबले। त्यति बेला यो कुरा पुरा हुन्छ। त्यो बेलाको कुरा चाहिँ यहाँ दृष्टान्तमा उहाँले भन्नुभयो, त्यो हराएको भेडा एउटा मानव जाति, एउटा हराएको भेडा, त्यो एउटा मानव जाति सम्पूर्ण चाहिँ त्यो एउटै बगाल हुन्छ, एउटै भेडा हुन्छन्। त्यो बेलामा चाहिँ उहाँ रमाउनुहुन्छ। त्यो हराएको यो एउटै बगालको विषयमा मत्ती 25 अध्यायमा लेखिएको छ। मत्ती 25:32 पद पढ्नु त। मत्ती 25:32 पद। एकछिन है, यूहन्ना 10:16 पढ्नु त। सरी, यूहन्ना 10:16।
अनि मेरा अरू भेडाहरू छन् जुन चाहिँ यस गोठालाको होइनन्, तिनीहरूलाई पनि मैले ल्याउनु पर्छ, अनि तिनीहरूले मेरो स्वर सुन्नेछन्, अनि एउटै बगाल र एउटै गोठाला हुनेछन्।
हो, त्यो बेलामा चाहिँ एउटै बगाल हुन्छ, एउटै जमात हुन्छ, एउटै गोठाला हुन्छन्। अरू भेडाहरू पनि येशू ख्रीष्टले ल्याउनुहुन्छ। त्यो बेलामा उहाँले आनन्द गर्नुहुन्छ अनि भन्नुहुन्छ मैले मेरो हराएको भेडा भेटाएको छु। सम्पूर्ण मानव जाति त्यो बेलामा उहाँले भेटाउनुहुन्छ। हराएकोलाई भेटाउन आएको छु उहाँले बारम्बार भन्नुभएको छ। मत्ती 18:11 पद पढ्नु त। मत्ती 18:11 पद।
18:11 भन्नुभयो।
हजुर, मत्ती 18:11 पद।
किनभने मानिसका पुत्र हराएकोलाई बचाउन आएका हुन्।
हो, यूहन्ना एकछिन है। यसरी चाहिँ उहाँले आफैले भन्नुभएको छ, हराएकोलाई खोज्न आएको, हराएकोलाई भेटाउन खोज्न आएको है। यो यसरी चाहिँ 6 पदको कुरा चाहिँ 1000 वर्षपछि अन्तिमको कुराको रेफरेन्समा उहाँले भन्नुभयो। 7 पदमा, 7 पद पढ्नु त।
म तिमीहरूलाई भन्दछु, यसरी नै पश्चातापको खाँचो नभएको 99 धर्मी जनहरूका निम्ति भन्दा पश्चाताप गर्ने एकजना पापीका निम्ति स्वर्गमा बढी आनन्द हुनेछ।
हो, अब यहाँ चाहिँ हामीले बुझ्नुपर्छ के छ भन्दाखेरि पश्चाताप गर्ने एकजना भनेको छ त्यही हराएको भेडा हो सम्पूर्ण मानव जाति। पश्चातापको खाँचो नभएको 99 धर्मी जन भने नि यिनीहरू चाहिँ को हुनु होला त अमर ब्रदर? भन्नु त? पश्चाताप को खाँचो नभएका 99 धर्मी जनहरू चाहिँ को हुन् त त्यसो भने? सिस्टर रमी,
हजुर दाइ।
पश्चातापको खाँचो नभएका 99 धर्मी जनहरू को हुन् त?
अन्य जातिहरू।
हामीले विशेष गरी मानव जातिको कुरा गर्दैछौँ है। यहाँ हराएको एउटा भेडा भनेको मानव जाति हो। भनेपछि त्योभन्दा बाहेकको सृष्टिहरू के छन् कि परमेश्वरको अरू सृष्टिहरू?
ए, त्यो चाहिँ मानव जाति बाहेक सबै नै भयो, त्यसो भए।
जस्तै
जनावरहरू, चराचुरुङ्गी,
अरू जीव जनावर जन्तुहरू भए, अरू
हजुर, समुद्रका समुद्री जीवहरू।
प्रकृतिका कुराहरू भए, प्रकृति आफै पनि उहाँको सृष्टि हो, वन जङ्गल। तर यो चाहिँ उहाँको बाँकी 99 सृष्टिहरू हो। यो कुरा चाहिँ हामीले विशेषतः 4 पदमा हामीले भन्न सक्छौँ होइन। हराएको के अरे उहाँको 100 भेडा, त्यो 100 भेडामा चाहिँ मानव जाति बाहेकको सबै कुराहरू अरू सृष्टिको कुराहरू पनि पर्छ। तर 7 पदमा जुन चाहिँ पश्चातापको कुरा आएको छ नि, यो पश्चातापको कुरामा चाहिँ 99 धर्मी जनहरूले चाहिँ के जनाउँछ त अब स्पेसिफिकल्ली भन्ने हो भने ब्रदर गोपाल?
खै यो त स्वर्गदूतहरू हो कि?
स्वर्गदूतहरू हुन्। स्वर्गदूतहरू चाहिँ को निम्ति चाहिँ पश्चातापको खाँचो छैन। अनि ती स्वर्गदूतहरूले नि मानव जाति यसरी चाहिँ भेटिएकोमा फेरि परमेश्वरको सम्मेलमा मेलमिलापमा सामञ्जस्यतामा आउँदाखेरि तिनीहरू साँच्चै रमाउँछन् कि यो कुरा अन्त खोज्न जानै पर्दैन। यहीँ पढ्नु त 10 पदमा।
म तिमीहरूलाई भन्दछु, यही प्रकारले पश्चाताप गर्ने एकजना पापीका निम्ति परमेश्वरका दूतहरूको सामु आनन्द हुनेछ।
परमेश्वरका दूत अथवा स्वर्गदूतहरूको सामु आनन्द हुन्छ। उनीहरूले मानव जाति फर्किएकोमा परमेश्वरको चाहिँ एउटा योजना पुरा भएकोमा उनीहरू रमाउँछन् के। मानव जाति सृष्टि गर्दा, संसार सृष्टि गर्दा नि उनीहरू रमाएका थिए होइन। हामीले त अयुबको पुस्तकमा पढ्छौँ यो कुरा होइन। सारा स्वर्गदूतहरू हर्षित थिए। परमेश्वरको योजना पुरा हुँदै जाँदा त स्वर्गदूतहरू त्यसै हर्षित भएछन्। येशू ख्रीष्टको जन्म हुँदाखेरि त स्वर्गदूतले कस्तो कुरा भनेका छन्? एकछिन, कति शुभ समाचारको कुरा गरेका छन् उनीहरू। स्वर्गदूतले नै त्यस्तो कुरा गरेका छन् नि त, होइन र? होइन गोपाल? एकछिन मत्ती पढिदिन्छ गोपाल।
गोठालाहरूलाई बेथलेहेममा प्रभु येशूको जन्म।
पढ्नु त त्यो भर्स।
अनि त्यही इलाकामा राति आफ्ना बगालको हेरचाह गर्दै बारीमा बसिरहेका गोठालाहरू थिए। अनि हेर, प्रभुको दूत तिनीहरू कहाँ आए र प्रभुको तेज तिनीहरूको वरिपरि चम्क्यो र तिनीहरू साह्रै डराए। अनि ती स्वर्गदूत अनि ती स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको शुभ समाचार सुनाउँछु, जुन चाहिँ सबै मानिसहरूका निम्ति हुनेछ।
10 पद। एकछिन, यस्तो शुभ समाचार मानिसहरूको निम्ति यस्तो शुभ समाचार किन सुनाउनु पर्ने र स्वर्गदूतहरूलाई त? स्वर्गदूतहरू त आफ्नो स्थानमा स्वर्गमा त तिनीहरूको आफ्नो तहमा बसिरहेका छन्। मानिसहरूको निम्ति त्यस्तो शुभ समाचार किन भयो र स्वर्गदूतहरूको निम्ति? स्वर्गदूतलाई त्यस्तो शुभ समाचार चाहिँ किन भयो के? न त तिनीहरू यस पृथ्वीमा कुनै सरकार छ, न त यहाँ आएर जिउने हो तिनीहरू। तर येशू ख्रीष्ट जन्मिँदाखेरि चाहिँ स्वर्गदूतले नै सबै मानिसहरूको निम्ति एउटा बडो सुसमाचार किन हुन्छ होला? किन भयो त? ल भन्नु त ब्रदर अमर, अमर ब्रदर,
हजुर।
यो कुराले के जनाउँछ त भन्दाखेरि स्वर्गदूतहरूको मानव जातिसँग सरोकार राख्छन् उनीहरूले। परमेश्वरको योजना मानव जातिप्रति भएको परमेश्वरको योजना पुरा हुँदा उनीहरू हर्षित हुन्छन् भन्ने कुरा जनाउँछ नि, होइन? हो।
हजुर।
हो, यस कारणले गर्दा हामीले मत्ती 15:7 स्वर्गमा बढी आनन्द हुनेछ, यो यसको अर्थ के हो भन्दाखेरि 99 धर्मी जनहरू बढी आनन्द स्वर्गमा गर्छन्, ती बाँकी 99 धर्मी जनहरूले चाहिँ स्वर्गदूतलाई जनाउँछ। किनकि हामीले 10 पदमा पढ्छौँ, 10 पदमा त्यसरी नै लेखिएको छ है। अब यो जसरी इसाई जगतमा यो 99 धर्मी जनलाई चाहिँ बप्तिस्मा नलिएका अरू मानिसहरूको लेखामा त्यो बप्तिस्मा लिएको एकजना चाहिँ धर्मी जन अर्थात् पश्चाताप गर्ने हो, अरू बाँकी चाहिँ पश्चाताप गर्नु नपर्ने, गर्न नखोजेका भन्ने जसरी त्यसरी उल्था गरिन्छ, त्यो उल्था चाहिँ खासमा एउटा धर्मशास्त्रीय हिसाबमा ठिक उल्था छैन। किन भन्दा बाइबलले यस्तो कुराहरू भन्छ। रोमी 3:10 पद पढ्नु त, रोमी 3:10।
जस्तो लेखिएको छ, धर्मी कोही छैन, एउटै पनि छैन।
वचनले त भन्छ धर्मी कोही छैन। त्यसो भने बप्तिस्मा लिन साथ ऊ धर्मी ठहरिँदैन। बप्तिस्मा लिएको व्यक्ति उत्तिखेर धर्मी होइन के, किन भन्दा बाइबलले नै यस्तो भन्छ, धर्मी कोही पनि छैन। यशैया 53:6 पद पढ्नु त।
53:6 भन्नुभयो।
हजुर, यशैया 53:6 पद।
हजुर, हामी सबैजनाले भेडाहरूले झैँ बाटो बिराएका छौँ। हामी हरेक आफ्नो आफ्नो बाटोतिर लागेका छौँ, तर परमप्रभु हामी सबैको अधर्म उसैमाथि राखिदिनु भएको छ।
हामी के चाहिँ बरालिएका छौँ?
हराएको भेडाहरू छौँ।
हो, यसरी चाहिँ यो 7 पदमा लेखिएको पश्चाताप गर्नु, पश्चातापको खाँचो नभएका 99 धर्मी जनहरूले चाहिँ स्वर्गदूतहरूलाई जनाउँछ। यसरी लूका 15 अध्यायमा येशू ख्रीष्टले सदुकी र फरिसीहरूलाई भन्नुभएको दृष्टान्तको अर्थ चाहिँ यो यसरी एउटा लार्जर स्केलमा एप्लाई हुन्छ के, सम्पूर्ण मानव जातिलाई एउटा हराएको भेडाको रूपमा उहाँले तुलना गरेर दृष्टान्त भन्नुभएको हो। यो कुनै बप्तिस्मा लिँदाखेरि एउटा र बाँकी अरू चाहिँ 99, त्यो नजरमा, त्यो दृष्टिकोणमा, त्यो तहमा भन्नुभएको होइन येशू ख्रीष्टले। बुझ्नुभयो?
हजुर।
लूका 15 हराएको भेडाको त बुझ्नुभयो नि त।
हजुर।
हजुर।
अब हामी मत्तीतिर जाउँ। मत्ती 18:10 र 14, 10 देखि 14, सरस्वती कसैले पढिदिनु त पहिला।
मत्ती 18:10। सचेत रह, तिमीहरूले यी सानाहरूमध्ये एउटालाई पनि तुच्छ नठान।
किनकि म तिमीहरूलाई भन्दछु, स्वर्गमा तिनीहरूका दूतले सधैँभरि स्वर्गमा हुनुहुने मेरा पिताको चेहरा हेर्दछन्।
एकछिन है। अब यहाँ 10 पदमा चाहिँ उहाँले यस्तो कुराबाट यो हराएको भेडाको दृष्टान्त सुरु गर्नुहुन्छ। सचेत रहो, तिमीहरूले यी सानाहरूमध्ये एउटालाई पनि तुच्छ नठान्नु। यी सानाहरू चाहिँ को हुन् त? अब तपाईँले भन्नु, यो सानाहरू चाहिँ को हुन्?
सानो बालक, सानो बालक।
उहाँले आधार चाहिँ सानो बालकलाई जनाउन खोज्नु भएको, किन भन्दा लूका 18:3 पदमा उहाँले बालकलाई ल्याएर चाहिँ उभ्याउनु भएको छ होइन, दुई पदमा सरी। तर दुई पदमा त्यहाँ उभ्याउनु पर्ने कारण के? एक पदमा छ त्यो कुरा, एक पद पढ्नु त।
त्यही घडी चेलाहरू यसो भन्दै येशू कहाँ आए, स्वर्गको राज्यमा सबैभन्दा ठुलो को हो?
त्यो चेलाहरू बिचमा भनाभन भयो कि ठुलो को हो स्वर्गको राज्यमा भन्ने विषयमा चाहिँ उहाँले दुई पदमा एउटा बालकलाई ल्याएर उभ्याउनु भयो है। अनि त्यही कन्टेक्समा उहाँले 6 पदमा भन्नुभएको छ, एउटा जसले ठेस खुवाउँछ। किन ठेस खुवाउँछ, किन त्यस्तो भन्नुभएको भन्दा एक पदमै त्यहाँ ठेस खुवाउने कुराहरू आयो कि, किन भन्दा सबैभन्दा ठुलो को हो भनेपछि त्यहाँ अर्कोले कुनै एउटा बलियोले अर्कोलाई चाहिँ ठेस खुवाउन सक्छ नि त, सम्भावना त रह्यो नि त होइन। सबैभन्दा ठुलो को हो भनेपछि त त्यहाँ त एउटा चाहिँ बलियो चाहिँ व्यक्तिले अर्को बल तागत नभएकोलाई त होच्याउन सक्ने भयो, दबाउन सक्ने भयो, ठेस खुवाउने कारण त आयो नि त हो। 10 पदमा उहाँले त्यो भन्नुभयो। त्यसपछि सचेत रह है, अब सचेत रहनुपर्छ, तिमीहरूले यी सानाहरूमध्ये एउटालाई पनि तुच्छ नठान। अब यहाँ चाहिँ सानाहरू येशू ख्रीष्टले भन्न खोज्नु भएको चाहिँ के हो भन्दाखेरि विशेषतः यी सानाहरूले चाहिँ सम्पूर्ण चेलाहरू, अझ समग्रमा भन्ने हो भने 1,40,000 लिटल फ्लकलाई जनाउँछ। ग्रेट आर्मी होइन, नामैले भन्छ, तपाईँले नाम याद गर्नुहोस्, ठुलो झुन्ड अर्थात् ग्रेट आर्मी। प्रकाशको पुस्तकमा लेखेको छ ग्रेट आर्मी, तर लिटल फ्लक नामैले भन्छ लिटल, सानो बगाल। बगाल त हो तर आफैमा सानो छ, ठुलो छैन के, धेरै छैन। बुझिराख्नु भएको छ? अब यी सानाहरू मध्येलाई एउटैलाई पनि तुच्छ नठान। हामी विशेष गरी सानो बगालभित्र रहनेहरूले एक अर्कालाई कहिले पनि तुच्छ ठान्नु हुँदैन। येशू ख्रीष्टले भन्न खोज्नु भएको चाहिँ हो, किनकि म तिमीहरूलाई भन्दछु, पढ्दै जानु।
किन कुन भन्नुभयो दाइ?
किनकि म तिमीहरूलाई भन्दछु, स्वर्गमा तिमीहरूका दूतहरूले सधैँभरि स्वर्गमा हुनुहुने मेरा पिताको चेहरा हेर्दछन्।
यसको अर्थ के हो भन्दाखेरि हामीलाई डोर्याउने दूतहरू होइन, हामीलाई डोर्याउने जुन मेसेन्जरहरू छन्, हामीलाई रेखदेख गर्ने जसरी स्वर्गदूतहरू छन्, किन भन्दा बाइबलले नै भन्दछ होइन, धर्मीजनको वरिपरि स्वर्गदूतहरूले घेरा लाउँछन् होइन र? हो, ती स्वर्गदूतहरूले चाहिँ पितासँग एउटा प्रत्यक्ष एक्सेस हुन्छ भनेर खोज्नु भयो। त्यो कारणले गर्दा यसरी स्वर्गदूतको घेरामा रहने सानो बगाललाई सानो भनेर हामी बिच नै अर्थात् अरू कसैले यिनीहरूलाई तुच्छ ठान्नु हुँदैन भन्न खोज्यो। किनभने परमेश्वरको वचनले भन्छ यिनीहरू परमेश्वरको चाहिँ आँखीहरू हुन्, the apple of God's eyes, परमेश्वरकै आँखाको नानीहरू हुन् यिनीहरू है, तुच्छ ठान्नु हुँदैन। किनभने अब 11 पद पढ्नु।
किनभने मानिसका पुत्र हराएकोलाई बचाउन आएका हुन्।
हामी पनि कुनै समयमा परदेशी थियौँ होइन, अरू झैँ स्वभावैले बिरानाहरू थियौँ, हामी हराएका थियौँ। पत्रुसले लेख्छ नि त, त्यही कारणले पहिलो पत्रुस 2:25।
पहिलो पत्रुस 2:25, किनकि तिमीहरू भेडाहरू जस्तो भड्किरहेका थियौ, तर अब आफ्ना प्राणहरूका गोठाला र अध्यक्ष कहाँ फर्केर आएका छौ।
तिमीहरू कसलाई भन्न खोजिरहेको छ? तिमीहरू तिमीहरू कसलाई भनिरहेको छ यहाँ पत्रुसले? हजुर, चेलाहरूलाई नै, अरू कसैलाई होइन। किन भन्दा प्रेरित पहिलो पत्रुस 1:1 पदमा पढ्नु त चेलाहरूलाई नै हो के।
हजुर।
पढ्नु।
पहिलो पत्रुस 1:1 पद, येशू ख्रीष्टको प्रेरित पत्रुसबाट पोन्टस, गलातिया, कप्पाडोसिया, एसिया र बिथिनियामा तितरबितर भएका परदेशीहरूलाई
अनि पढ्दै जानु 2 पद।
परमेश्वर पिताको पूर्वज्ञान अनुसार आत्माद्वारा पवित्र गरिएर आज्ञाकारिता र येशू ख्रीष्टको रगतको छिटकाउका निम्ति तिमी चुनिएकाहरूलाई अनुग्रह र शान्ति प्रशस्त हुन्।
चुनिएका इलेक्टहरू हो, इलेक्टहरू 1,45,000 लिटल चर्च, के अरे little flock, church members, body of Christ, यिनीहरू नै हुन् सानाहरू है। यिनीहरूमध्ये पनि चाहिँ अब कसैले कसैलाई तुच्छ ठान्नु हुँदैन। 11 पद, 11 पद पढ्नु त अब।
किनभने मानिसका पुत्र हराएकोलाई बचाउन आएका हुन्।
12 पद। अब बल्ल दृष्टान्त सुरु हुन्छ यो कन्टेक्स्टमा। यो 11, यो मत्ती 18 हराएको भेडाको पृष्ठभूमि बुझ्नुभयो तपाईँहरूले?
हजुर।
यो कुनै अरू शास्त्री फरिसीहरूलाई भनिएको होइन, किन भन्दा मत्ती 18:1 चेलाहरू बिचमा नै को ठुलो भन्ने चाहिँ एउटा माहौल सिर्जना भएपछि 2 पदमा उहाँले एउटा बालकलाई ल्याएर केही कुराहरू भन्नुभयो, 6 पदमा उहाँले भन्नुभयो ठेस खुवाउने कुराहरू गर्नुभयो चेलाहरूकै बिचमा पनि। अनि 10 पदमा सचेत गराउनु भएको छ, पहिले सचेत रहो, सचेत गराउनु भएको छ। अब सानाहरूमध्ये एउटालाई पनि हामी भित्रभित्रै हामीले तुच्छ ठान्नु हुँदैन। त्यसपछि मात्रै 12 पदमा उहाँले भन्नुभयो तिमीहरू के सोच्दछौ, अनि दृष्टान्त भन्नुहुन्छ। पढ्नु त।
तिमीहरू के सोच्दछौ? कुनै मानिसका 100वटा भेडा छन् र तिनमा एउटा हरायो भने के उसले 99लाई छोडिराखेर पहाडहरू हुँदो गई त्यस हराएकोलाई खोज्दैन र?
अब यहाँ चाहिँ कुनै मानिसका 100वटा भेडा छन्। अब यसले के जनाउँछ होला त्यो 100वटा भेडाले? तपाईँहरूले भन्नु त। अब भन्नु त, यो 100वटा भेडाले यहाँ मत्ती 18 उल्लेख भएको 100वटा भेडाले चाहिँ के जनाउँछ होला त?
मैले चाहिँ पुरा मण्डलीलाई होला।
हजुर,
मण्डलीलाई होला कि।
मण्डली 1,45,000। 100को अर्थ के हो भन्दाखेरि 100ले चाहिँ लूका 15मा चाहिँ एउटा कम्प्लिटनेसलाई जनाउने हो, पूर्णता, सबै कुरा समेट्छ 100 भित्र, होइन? हामीले मत्ती 18मा चाहिँ के बुझ्नुपर्छ भन्दा एउटा डेफिनेट नम्बर, त्यस्तो ठुलो झुन्ड गन्नै नसकिने होइन, तर डेफिनेट नम्बर 100, एउटा गन्न सकिने, काउन्टेबल, गणना गर्न सकिने। अब यहाँ चाहिँ 100 भेडाले चाहिँ अब चेलाहरूको एउटा प्रिडिटर्मिन्ड के पहिल्यै निर्धारित गरेको एउटा सङ्ख्या 1,44,000लाई जनाउँछ। तिनमा एउटा हरायो भने एउटा कोही चाहिँ भाइ ब्रेदरेन चाहिँ अब भनौँ न एक हिसाबले गिर्यो, अर्थात् चाहिँ सत्यताबाट टाढा रह्यो भने के उसले 99लाई छोडिराखेर पहाडहरू हुँदो गई त्यस हराएकोलाई खोज्दैन र? त्यो भाइ ब्रेदरेनप्रति येशू ख्रीष्टको अझै पनि चासो छ भन्ने कुरा जनाउँछ यसले। अनि उसले त्यसलाई भेटायो भने 13 पद पढ्नु त।
अनि उसले त्यसलाई भेटायो भने म तिमीहरूलाई साँचो भन्दछु, ती नहराएका 99का निम्ति भन्दा त्यस भेडाका निम्ति ऊ बेसी आनन्दित हुन्छ।
येशू ख्रीष्ट पनि त्यसरी नै विशेष गरी लिटल फ्लकमा कोही त्यसरी चाहिँ टाढियो भने चाहिँ नहराएका अर्थात् जो चाहिँ फेथमा अझै पनि स्ट्रङ छन्, प्रेजेन्ट ट्रुथमा अझै पनि स्ट्रङ छन्, ती भेडाहरूको तुलनामा चाहिँ त्यो हराएको, प्रेजेन्ट ट्रुथमा स्ट्रङ नभएको, विचलित भएको व्यक्ति ब्रेदरेन भेडा भेटाउँदामा उहाँ अझ बढी आनन्दित हुनुहुन्छ। 14 पद।
यही प्रकारले सानाहरूमध्ये एउटै पनि नष्ट नहोस् भन्ने तिमीहरूका स्वर्गमा हुनुहुने पिताको इच्छा हो।
यो येशू ख्रीष्ट आफै आनन्दित हुने, आफै आनन्दित हुन उहाँको चाहिँ आफ्नै इच्छा होइन। किन भन्दा यो इच्छा त के त उहाँको पिता अर्थात् हाम्रो पिताको पनि हो। उहाँले विशेष गरी यो पहिल्यै उहाँले पूर्व निर्धारित गर्नुभएको 1,44,000 सङ्ख्याभित्र पनि त्यसरी कोही हराएको नष्ट भएको हेर्न चाहनुहुन्न, यो पिताको इच्छा होइन। तर सबै बाँचुन्, कोही पनि नष्ट नहुन् भन्ने चाहिँ उहाँको इच्छा हो। येशू ख्रीष्ट आफैले भन्नुभएको छ प्रार्थनामा। एकछिन है, मत्ती 7:1 र 2 पद पढ्नु कसैले।
न्याय नगर र तिमीहरूको न्याय नगरियोस्, किनभने जुन न्यायले तिमीहरू न्याय गर्दछौ त्यसरी नै तिमीहरूको पनि न्याय गरिनेछ र जुन नापले तिमीहरू नाप्दछौ।
एकछिन है, यो सरी, यो पद होइन। विशेष गरी सानाहरूमध्ये एउटै पनि नष्ट नहोस् भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताको इच्छा हो है। यो इच्छा उहाँले आफैले पनि प्रार्थनामा देखाउनु भएको छ, के भन्नुभएको छ। यूहन्ना 17:11-12, कसैले पढ्दैन। यूहन्ना 17:11-12।
यूहन्ना 17:11 र 12 पद। अनि अबदेखि उसो म संसारमा, यूहन्ना 17:11-12। अनि अबदेखि उसो म संसारमा हुँदिनँ, तर तिनीहरू चाहिँ संसारमा हुन्छन् र म तपाईँ कहाँ आउँछु। पवित्र पिता, तपाईँले मलाई जतिजना दिनुभएको छ तिनीहरूलाई तपाईँको नामद्वारा रक्षा गर्नुहोस् र तिनीहरू पनि हामी जस्ता एक हौँ। जब म
एकछिन एकैछिन है, यहाँ किन यस्तो भन्नुभयो उहाँले? तिनीहरू चाहिँ संसारमा रहन्छन्। को हो तिनीहरू संसारमा रहने को हुन्?
चेलाहरू।
चेलाहरूको विषयमा यति चिन्ता गरिराख्नु भएको छ उहाँले। अनि भन्नुहुन्छ तिनीहरू चाहिँ संसारमा हुन्छन् तर म तपाईँ कहाँ आउँछु होइन। अनि त्यसपछि उहाँले भन्नुभयो जतिजना तपाईँले मलाई दिनुभएको छ तिनीहरूलाई तपाईँको नामद्वारा रक्षा गर्नुहोस्। येशू ख्रीष्टले यो नभन्दैमा उहाँले चाहिँ परमेश्वर पिताले चाहिँ उहाँले पहिले पूर्व निर्धारित गर्नुभएको 1,44,000 सानो बगालको चिन्तै गर्नुहुन्न त?
गर्नुहुन्छ।
हजुर
गर्नुहुन्छ।
हो। तर पनि येशू ख्रीष्टले यो भन्दै गर्दा चाहिँ यसले के देखाउँछ भन्दाखेरि येशू ख्रीष्टले चेलाहरूको निम्ति त्यो बेलामा आफू पिता कहाँ जानुभन्दा पहिला पनि उहाँ धेरै चिन्तित हुनुहुन्थ्यो। 12 पद पढ्नु त।
जब म तिनीहरूसँग यस संसारमा थिएँ तब मैले तिनीहरूलाई तपाईँकै नाममा रक्षा गरेँ। तपाईँले मलाई जतिजना दिनुभयो तिनीहरूलाई मैले रक्षा गरेँ अनि पवित्र शास्त्र पुरा होस् भनेर तिनीहरूमध्ये विनाशको पुत्र बाहेक अरू कोही पनि नष्ट भएन।
हो, यसरी नै अब मत्ती 18:14 यही कुरा भनिएको हो कि पिताको पनि, येशू ख्रीष्टको मात्रै होइन, येशू ख्रीष्ट यति चाहिँ चेलाहरूमध्येमा पनि त्यो लिस्ट क्यापेबल भनौँ न, एक हिसाबले वर्तमान सत्यतामा एक हिसाबले चाहिँ भड्किएको भेडा होइन, बिछट्टिएको, उसलाई पनि यति चाहिँ अझै पनि प्रेम गर्नुहुन्छ कि उहाँ ती हराएको भेडालाई अरू 99को भन्दा बढी चासो लिनुहुन्छ, एक हिसाबले बढी ख्याल गर्नुहुन्छ, उसलाई भेटाउँदा अझ बढी आनन्दित हुनुहुन्छ। यति मात्र होइन, उहाँ मात्रै होइन, तर परमेश्वर पिताको नै इच्छा यो हो कि उहाँले भन्नुहुन्छ यी सानाहरूमध्ये एउटै पनि नष्ट नहोस्। उहाँले पुत्रले मात्रै होइन, पिताले पनि यो चाहनुहुन्छ के। यो कुरा हामीले येशू ख्रीष्टले बोल्नुभएको कुराहरूबाट पनि हामीले थाहा गर्न सक्छौँ। हो,
हजुर।
एउटै पनि नष्ट नहोस् भन्ने पिताको इच्छा हो। यही कुरा याकूब 5:20 पनि भनिएको छ। त्यो कारणले गर्दा हामीले जसरी येशू ख्रीष्टले चाहनुहुन्छ, जसरी पिताको इच्छा छ, हामीले पनि विशेष गरी अब हाम्रो बगालभित्रका चाहिँ त्यस्ता भाइहरू जो चाहिँ विश्वासमा कमजोर छन्, होइन, जो चाहिँ प्रेजेन्ट ट्रुथबाट चाहिँ भड्किएका छन्, तिनीहरूप्रति हामीले चासो राख्ने गर्नुपर्छ। जसरी याकूब 5:20 भनिएको छ। याकूब 5:20 पद पढ्नु त।
उसले जानोस् जसले त्यस पापीलाई त्यसको बाटोको असत्यताबाट फर्काउँछ, उसले एउटा प्राणलाई मृत्युबाट बचाउनेछ र अनेकौं पापहरू ढाक्नेछ।
त्यो एउटा प्राणको निम्ति होइन, अरू 99, अरू मानव जाति अर्थात् अरू 99, अरू इसाई जगत भन्दा पनि अब हामी त्यो हराएको एउटा प्राणको निम्ति जसरी येशू ख्रीष्टले चिन्ता गर्नुभयो, जसरी मत्ती 18:14 पिताको इच्छा प्रकट भएको छ, त्यसरी नै हामीले अब त्यो भड्किएको अर्थात् एक हिसाबले चाहिँ प्रेजेन्ट ट्रुथबाट पर सरेको ब्रेदरेनप्रति हामी त्यसरी नै चिन्ता राख्नुपर्छ, जसरी याकूब 5:20 लेखिएको छ। याकूब 5:20 फेरि पढिदिनु त।
उसले जानोस् जसले त्यस पापीलाई त्यसको बाटोको असत्यताबाट फर्काउँछ, उसले एउटा प्राणलाई मृत्युबाट बचाउनेछ र अनेकौं पापहरू ढाक्नेछ।
हामीले त्यसरी चाहिँ त्यो एउटा प्राणको निम्ति त्यो उसलाई कसरी चाहिँ मृत्युबाट बचाउन सकिन्छ, अर्थात् उसको अनेकौँ चाहिँ पाप कमजोरीहरू कसरी ढाक्न सकिन्छ भन्ने कुराको चिन्ता गर्नुपर्छ। फेरि यो ढाक्दै गर्दा हामीले आफैलाई पनि एउटा कुरा विचार गर्नुपर्छ। यहुदा 23 पद पढ्नु त, यहुदा 23:22 र 23 पढ्नु।
अनि यो भिन्नता राखेर कसैलाई दया गर र अरूहरूलाई आगोबाट थुतेर डरको साथ बचाऊ, शरीरद्वारा कलङ्कित भएको वस्त्रलाई पनि घृणा गरेर।
यहाँ दुईटा कुरा भनिएछ। एउटा त भिन्नता राखेर, कसरी भिन्नता राख्ने? कसैलाई कुनै समयमा दया देखाउनुपर्छ, कसैलाई फेरि कुनै समयमा कसरी डरको साथ आगोबाट छुट्नुपर्छ। दुईटा कुरा भयो कि, एउटा चाहिँ दया देखाउने, अर्को चाहिँ आफै डर राखेर त्यसलाई आगोबाट थुत्ने। यो दुईटा फरक फरक सिचुएसनको कुरा गरिएको छ। बुझ्नुभयो?
हजुर।
हो, हामीले आफ्ना चाहिँ भाइहरूप्रति पनि त्यसरी चाहिँ कन्साइन्स स्ट्रिकन, हामी हाम्रो चाहिँ कन्साइन्सले जज गर्दै, होइन, कन्साइन्स हाम्रो आफ्नै कन्साइन्सलाई जज गर्दै अब हामी त्यो एउटा हराएको भेडाप्रति हामी चिन्तित रहनुपर्छ। कति बेला हामीले दया देखाउनुपर्छ, कति बेला चाहिँ हामीले उसलाई आगोबाट थुतेर बचाउनु पर्छ। तर हामीले जज गर्ने चाहिँ होइन। पहिलो कोरिन्थी 4:5 पद कसैले पढिदिनु?
पहिलो कोरिन्थी 4:5 भन्नुभयो।
पहिलो कोरिन्थी 4:5,
किनकि कुनै पनि विषयमा आफू दोषी भएको मलाई थाहा हुँदैन, तरै पनि यस कुराले म धर्मी ठहरिदिनँ, तर मलाई जाँच गर्नुहुने चाहिँ प्रभु हुनुहुन्छ।
5 पद।
यसकारण प्रभु नआउन्जेल समयभन्दा पहिले कुनै कुराको न्याय नगर।
यो बडो सेन्सिटिभ कुरा हो है। तपाईँहरूले विशेष गरी यो न्यारो वे जर्नीमा हिँड्दै गर्दा पावलले कोरिन्थीको मण्डलीलाई लेखेको यो पदलाई एकदमै सेन्सिटिभ लिनु है, बडो सेन्सिटिभ कुरा हो। पहिलो कोरिन्थी 4:5 पदमा पावलले भन्छन्, प्रभु नआउन्जेल समयभन्दा पहिल्यै कुनै कुराको न्याय नगर। येशू ख्रीष्ट आफैले पनि भन्नुभएको छ। मत्ती 7:1-2 पद पढ्नु त।
मत्ती 7:1-2। न्याय नगर र तिमीहरूको न्याय नगरियोस्, किनभने जुन न्यायले तिमीहरू न्याय गर्दछौ त्यसरी नै तिमीहरूको पनि न्याय गरिनेछ, र जुन नापले तिमीहरू नाप्दछौ त्यही नापले तिमीहरूको पनि फेरि नापिनेछ। तिमीहरूलाई
न्याय नगर, तिमीहरूको पनि न्याय गरिने छैन। जुन न्यायले तिमीहरू न्याय गर्दछौ त्यसरी तिमीहरूको पनि न्याय गरिनेछ। हो, येशू ख्रीष्टले हामीलाई यो चुनौती दिनुभएको छ है, हामीले कसैको न्याय गर्नु हुँदैन। विशेष गरी मत्तीको पुस्तकमा लेखिएको जस्तो जुन प्याराबल चाहिँ उहाँले, जुन दृष्टान्त चाहिँ उहाँले यो सानो बगालको सम्बन्धमा भन्नुभएको छ कि पिताको इच्छा पनि होइन कि उहाँले यो सानो बगालमध्ये कसैलाई पनि नष्ट होस् भन्ने पिता आफैले इच्छा गर्नुहुन्न, होइन। यस सम्बन्धमा हामीले कसैको जान अजान न्याय गर्नु हुँदैन। हाम्रोमा थुप्रै समस्याहरू नआउने होइन, जस्तै हाम्रो परिवारमा थुप्रै समस्याहरू आउँछ, म बुझ्छु। तपाईँहरूकोमा पनि एउटा यो परीक्षा, एउटा जटिलता, विशेष गरी हाम्रो एक्लेसियामा यो जटिलता चाहिँ आएको हो। तर यो सिचुएसनलाई हामीले कसरी लिने त? तपाईँहरूले सधैँ एउटा कुरा के ख्याल गर्नु भन्दाखेरि तपाईँहरूको हाम्रो जीवनमा जे जस्तो परिस्थितिहरू आउँछन् नि, त्यो परिस्थितिहरूमा तपाईँले येशू ख्रीष्टलाई नै दाज्नु के। येशू ख्रीष्टको परिवारमा सबै कुरा मिलेको थियो र? तपाईँले विचार गर्नु त, येशू ख्रीष्टको परिवारमा पनि त्यस्ता बेमेलका कुराहरू थिए के? मर्कुस 3:21 पद पढ्नु त, मर्कुस 3:21।
यो कुरा सुनेर उहाँका आफन्तहरू उहाँलाई पक्रन निस्के, किनकि उहाँको होस ठेगाना छैन भनी तिनीहरूले भन्थे।
होस ठेगानामा छैन भन्ने चाहिँ यहाँ कति बाइबलहरूमा नि उहाँ पागल हुनुहुन्थ्यो भनी उनीहरूले सोच्थ्यो भनेर लेखाएको छ। इङ्ग्लिसमा केजेबीमा पढ्नु त। केजेबी।
And when his friends heard of it, they went out to lay hold. 3को 21, होइन? Mark 3:21. Mark 3:21. मार्कै हो त, के हो त?
मर्कुस 3:21 पढ्नु।
Marcus 3:21. Is beside himself. And when his friends heard of it, they went out to lay hold on him, for they said he is beside himself.
NIV पढ्नु त।
When his family heard about them, heard about this, they went
एकछिन है, when his family है, when his family heard about them, heard about him.
heard about this, they went to take charge of him, for they said he is out of his mind.
के भने out of his mind? Out of his mind भने के हो हजुर?
पागलै भन्न खोजेको हो, पागल।
हो, त्यही कारणले नै उहाँले आफ्नो फ्यामिली मेम्बर्सहरू उहाँलाई भेट्न आउँदा यस्तो भन्नुभएको छ। अब यही पुस्तकमा मर्कुस 3:31 देखि 35 पद पढ्नु त।
तब उहाँका भाइहरू र उहाँको आमा आए र बाहिर उभिएर उहाँलाई बोलाइ पठाए। अनि भिड उहाँको चारैपट्टि बसिरहेको थियो र तिनीहरूले उहाँलाई भने, हेर्नुहोस्, तपाईँको आमा र तपाईँका भाइहरू बाहिर तपाईँलाई खोज्दैछन्। अनि उहाँले तिनीहरूलाई यसो भन्दै जवाफ दिनुभयो, मेरा आमा वा मेरा भाइहरू को हुन्? अनि आफ्नो चारैतिर बस्नेहरूलाई वरिपरि हेरेर उहाँले भन्नुभयो, हेर, मेरी आमा र मेरा भाइहरू। किनभने जसले परमेश्वरको इच्छा पुरा गर्दछ उही नै मेरो भाइ, मेरा बहिनी र आमा हुन्।
यही कुराहरूले के, किन भन्दा 21 पदमा यो कुरा लेखिएछ नि त, उहाँको आफ्नै परिवारजनले उहाँलाई पागल भन्थ्यो कि येशू ख्रीष्टलाई त्यो बेलामा है। उहाँले गर्नु खोज्नुभएको कुरा बुझेनन्। येशू ख्रीष्टले आफ्नो चेलाहरू किन बटुल्दै हुनुहुन्छ, उहाँको मिनिस्ट्री के हो, पृथ्वीमा उहाँको काम के हो त्यो बेलामा भन्ने कुरा उहाँको परिवारले बुझेन के। यो कुरा त हामीले अरूबाट पनि थाहा पाउँछ। जस्तै येशू ख्रीष्ट बित्नु हुँदा, क्रुसमा टङ्गाइनु हुँदा उहाँको परिवारको को को आएको थियो तपाईँले आफै हेर्नु त। भाइहरू त थिए त येशू ख्रीष्टका, येशू ख्रीष्टका भाइहरू नभए होइन थिए, तर को मात्रै आएछन् त्यहाँ? मत्ती एकछिन है, एकैछिन, मत्ती 27:55 पद, 55 56 दुइटै।
अनि त्यहाँ टाढाबाट हेरिरहने धेरै स्त्रीहरू थिए जो येशूको सेवा गर्दै गालीलबाट उहाँको पछि पछि लागेका थिए। तिनीहरूमध्ये मरियम मग्दलिनी, याकुब र योसेफकी आमा मरियम र जब्दीका
जब्दीको छोरा।
छोराहरूकी आमा थिए।
यहाँ अलिक क्लियर भएन है, यहाँ किन लेख्नु त लेखाएको छ, क्लियर भएन है हामीलाई। अझै पढ्दै जाउँ। मर्कुस 15:40-41। एकछिन है, अघि हामीले पढेको मत्तीबाट येशू ख्रीष्टको को चाहिँ आफ्नै परिवारबाट को चाहिँ उपस्थित भएको छ त्यहाँ?
टाढाबाट हेरिरहेका
मत्ती 27:56बाट को चाहिँ येशू ख्रीष्टको आफ्नै परिवारबाट उपस्थित भएको छ त्यहाँ?
उहाँको पछि पछि लागेका थिए। तिनीहरूमध्ये मरियम मग्दलिनी अनि टाढाबाट हेरिरहेका धेरै स्त्रीहरू थिए जो येशूको सेवा गर्दै गालीलबाट उहाँको पछि पछि लागेका थिए। तिनीहरूमध्ये
को येशू ख्रीष्टको परिवारबाट को उपस्थित भएको छ त्यहाँ?
याकुब र योसेफकी आमा
हजुर,
योसेसकी कोही छैन, जब्दीको छोराहरूकी आमा थिए।
क्लियर भएन होइन। अब मर्कुस 15:40 पद पढ्नु त, 40 41, 40 पद मात्रै पढ्नु।
त्यहाँ टाढैबाट हेरिरहने स्त्रीहरू पनि थिए, जसको बीचमा मरियम मग्दलिनी, सानो याकुब र योसेफकी आमा मरियम र सलोमी थिए।
यहाँ पनि येशू ख्रीष्टको परिवार, आफ्नै परिवारबाट को उपस्थित छन्?
मरियम मग्दलिनी सानो याकुब र योसेसकी आमा मरियम सलोमी थिए। हजुर, कोही छैन।
अझ क्लियर भएन है, होइन? क्लियर भएन है त।
हजुर, यहाँ त कोही छैन देखिन्छ।
अब यूहन्ना 19:25 पद पढ्नु त।
यूहन्ना 19:25 भन्नुभयो।
क्रुसको छेउमा उहाँकी आमा अनि उहाँकी आमाकी बहिनी, क्लियोपसकी पत्नी मरियम र मरियम मग्दलिनी उभिरहेका थिए।
त्यसो भने यहाँ चाहिँ अब त क्लियर छ, यहाँ चाहिँ येशू ख्रीष्टको आफ्नै परिवारबाट को उपस्थित भएको छ?
आमा।
भाइहरू खै त? येशू ख्रीष्टका भाइहरू खै? हजुर हो। अब यो अवस्थाहरूलाई हामीले हाम्रो परिवार, हाम्रो जीवनमा घटेका घटनाहरूमा त्यसलाई एप्रोप्रिएट गर्नुपर्छ। जबकि स्वयं येशू ख्रीष्टको परिवारमा उहाँलाई साथ दिने मान्छे थिएन भने, जबकि उहाँ यो पृथ्वीमा जम्मा 3.5 वर्षहरू मात्रै बस्नुभयो, त्यो परिवारलाई उहाँले आफैले कार्पेन्टरको काम गरेर सघाउनुहुन्थ्यो। जबकि त्यो एउटा त्यस्तो व्यक्ति जसले आफ्नो चेलाको ऋणको निम्ति माछाको मुखमा उतिखेर सिक्का उत्पन्न गर्न सक्नुहुन्छ, उहाँ आफ्नो लागि मात्रै हो भने त उहाँलाई त त्यस्तो बस्न खान त नै समस्या थियो र। जसले आफ्नो कहिल्यै नचिनेका व्यक्तिहरूको निम्ति दुईवटा माछा र रोटीबाट 5000लाई खुवाउन सक्नुहुन्छ, विचार गर्नु त, उहाँकै परिवारमा चाहिँ बेमेलका कुराहरू थिए नि, थिएनन् र? उहाँकै परिवारमा पनि त्यस्ता चाहिँ नमिल्दो अमिल्दो कुराहरू त थिए नि, थिएनन् र? तर उहाँले कहिले तपाईँहरूले विचार गर्नुभएको छ आफ्नो चेलाहरूको आएर मेरो परिवारमा भाइले मलाई यस्तो भन्यो, दाइले मलाई यस्तो भन्नुभयो, त्यो कुरा कतै दस्तावेज छ बाइबलमा?
छैन।
हो। अब मैले तपाईँहरूलाई इन्डिभिजुअल्ली यो पर्सनलाइज गर्न खोजेको होइन। विशेष गरी यहाँ हामीले नि हाम्रो जीवनकालमा दिनौँ परीक्षाहरू आइरहँदाखेरि त्यो परीक्षाहरूमा सदैव हामीले हाम्रो सामु येशू ख्रीष्ट, उहाँले भोग्नुभएको कुरा, उहाँको जीवनमा घटेका घटनाहरू, उहाँले त्यो अवस्थामा कसरी त्यसलाई ट्याकल गर्नुभयो, त्यो कुराहरूलाई एप्रोप्रिएट गर्नुपर्छ। बुझ्नु हुँदैछ?
हजुर।
कहिले पनि हामीले चिन्तित हुँदैमा, चिन्तित भएमा, चिन्तित छौँ भन्ने कुरा, चिन्तित हामी सबै हुन्छौँ, तर त्यो चिन्तित अवस्थामा, त्यो गाह्रो अवस्थामा, त्यो परीक्षाको घडीमा पनि त्यही परीक्षामा येशू ख्रीष्टले कसरी ट्याकल गर्नुभयो, उहाँले त्यो अवस्थामा हामी उभिनुपर्छ के। त्यो येशू ख्रीष्टको पाउहरूमा उहाँले भोग्नुभएको त्यो बेला मौसममा हामी उभिनुपर्छ के। अनि बल्ल हामीले महसुस गर्न सक्छ कि उहाँको जीवनमा कति समस्याहरू थिए, कति गाह्रो अवस्थाहरू थिए। त्यो अवस्थामा पनि उहाँले कहिले पनि अरूको विषयमा, अरूको चाहिँ बारेमा चाहिँ त्यसरी कटाक्ष कहिले गर्नु भएन। भन्न त यही प्रश्न लेखिएको छ त, उहाँको फ्यामिली मेम्बर्सहरूले उहाँलाई चाहिँ पागल भन्थ्यो भनेर त यही वचनले लेखिरहेको छ, छैन? आजको मन्ना अब तपाईँहरूले स्क्रिन सेयर गर्नु त गोपाल, विशेष गरी आजको मन्ना पनि धेरै आजको पाठसँग रिलेटेड छ। यो आजको मन्ना सेयर गर्नु छ। ब्रदर अमरले पढिदिनु वचन मात्रै, तपाईँहरूले बाइबल पनि पल्टाउनु। पहिलो पत्रुस 4:12-13।
हे प्रियहरू हो, तिमीहरूलाई जाँच्नका लागि तिमीहरूको बीचमा आएको आगोको जाँचको सम्बन्धमा मानौ तिमीहरूमाथि कुनै अनौठो कुरा आइपरे झैँ गरी अचम्म नमान। तर
एकछिन है, एकैछिन। हामी अचम्म मान्नु पर्दैन के, किनभने येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभएको छ, तिमीहरूको सामर्थ्यभन्दा बाहिरको परीक्षा तिमीहरू कहाँ आउँदैन। पहिले प्रष्टै वचनले भन्छ। अनि वचनले यो पनि सिकाउँछ, उहाँ जो परीक्षाहरूमा पर्नुभयो उहाँले परीक्षामा परेकाहरूलाई छुटकारा पनि गर्न सक्नुहुन्छ। एकछिन है, हिब्रू 2:17-18 पढ्नु त, 17-18 गोपाल छिटो, हिब्रू 2:17-18।
यसकारण मानिसहरूका पापहरूको प्रायश्चित गर्नलाई परमेश्वरसँग सम्बन्ध राख्ने कुराहरूमा दयालु र विश्वासयोग्य महापुजारी हुनका निम्ति उहाँ सबै कुराहरूमा आफ्ना भाइहरू समान हुनुपरेको थियो। किनकि परीक्षित भई उहाँ आफैले दुःख भोग्नुभएको कारणले गर्दा उहाँ परीक्षामा परेकाहरूलाई सहायता गर्न योग्य हुनुहुन्छ।
सहायता गर्न योग्य हुनुहुन्छ, उहाँले सहायता गर्न सक्नुहुन्छ। पहिलो कोरिन्थी 10:13 पद पढ्नु।
मानिसमाथि आइपर्ने किसिमको परीक्षा बाहेक अरू कुनै परीक्षा तिमीहरूमाथि आइपरेको छैन। तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसले तिमीहरूलाई तिमीहरूको शक्तिदेखि बाहिरको परीक्षामा पर्न दिनुहुने छैन, तर तिमीहरूले सहन सक भनेर परीक्षाको साथ साथमा उम्कने बाटो पनि बनाइदिनुहुनेछ।
आमेन। हो, हामीले सहन सक्ने भन्दा बढी बाहिरको परीक्षा उहाँले पर्न दिनुहुने छैन, उहाँले प्रतिज्ञा गर्नुभएको छ। तर त्यो परीक्षाहरूमा हामीलाई सहन सक्ने क्षमता त दिनुहुन्छ के। यो कारणले गर्दा यस्तो जाँचहरू हाम्रो जीवनमा आउँछन्, त्यसै हाम्रो एक्लेसियामा आउँछ, हाम्रो परिवारमा आउँछ। पत्रुसले भन्छन् यस्तो जाँचहरूको सम्बन्धमा हामीले कुनै अनौठो कुरा आएपछि अचम्म मान्नु पर्दैन। तर
र परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसले तिमीहरूलाई
एकछिन एकैछिन है, पहिलो पत्रुस 4 यहाँ स्क्रिनबाट अचम्म नमान,
तर तिमीहरू ख्रीष्टका दुःखहरूमा जति भागी हुन्छौ त्यति नै आनन्द मनाऊ, ताकि उहाँको महिमा प्रकट हुँदा तिमीहरू पनि भारी आनन्दले आनन्दित हुन सक।
ख्रीष्टका दुःखहरूमा जति भागी हुन्छौँ। अब भन्नु, ख्रीष्टका दुःखहरूमा हामी कसरी भागी हुन सक्छौँ, कसरी हिस्सेदार हुन सक्छौँ, कसरी भागीदार हुन सक्छौँ के भन्नु त? ब्रदर अमर, हामी ख्रीष्टका दुःखहरूमा कसरी भागीदार हुन सक्छौँ? अमर ब्रदर,
हजुर।
हामी ख्रीष्टका दुःखहरूमा कसरी भागीदार हुन सक्छौँ? अमर ब्रदर भन्नु न, हामी उहाँको दुःखहरूमा कसरी भागीदार हुन सक्छौँ के?
त्यही परीक्षाहरू भएर जाँदै गर्दाखेरि चाहिँ हामी
ठिक छ, त्यो त हामीमा आउने परीक्षा हो त। त्यो परीक्षाहरू भएर जाँदै गर्दा हामीले क्रिस्टको दुःखहरूमा कसरी भागीदार हुन्छ र उहाँको दुःख भनेको त गाह्रो अवस्था थियो, गेत्समनीको बगैँचा थियो होइन, क्रुसको सतावट थियो। त्यो त हामीलाई आएको परीक्षा हो नि त। हामीलाई आएको परीक्षामा हामी भएर जाँदै गर्दा उहाँको दुःखमा कसरी भागीदार हुन्छौँ र? सिस्टर रोमी, हामी उहाँको दुःखहरूमा कसरी भागीदार हुन सक्छौँ?
मलाई पनि त्यही दैनिक जीवनमा आउने दुःख कष्ट परीक्षाको कुराहरूलाई नै लिएर उहाँ पनि परीक्षित हुनुभएको थियो भन्ने कुराहरूलाई मनन गर्ने त्यो जस्तो लाग्यो दाइ, अरू त थाहा भएन।
ठिक छ, त्यो त हामीलाई आएको परीक्षा हो नि त। हामीलाई आउँदा आएको परीक्षाहरूमा हामी उहाँकै दुःखहरूमा कसरी भागीदार बन्न सक्छौँ र कसरी हिस्सेदार बन्न सक्छौँ?
थाहा भएन।
Okay brother Gopal.
अब यो चाहिँ येशू ख्रीष्टले यहाँ पृथ्वीमा आउनु हुँदाखेरि जति पनि सेवकाईको कामहरू गर्नुभयो त्यो सबै पिताको इच्छामा नै उहाँले गर्नुभएको थियो। अनि परमेश्वरको इच्छा पुरा गर्न खोज्दै गर्नु हुँदाखेरि चाहिँ उहाँको जीवनमा धेरै दुःख कष्टको कुराहरू आए, सतावटका कुराहरू आए, सत्यताको कुराहरूलाई फिजाउँदै गर्नुहुँदा, बाँड्दै गर्नुहुँदाखेरि त्यो परिस्थिति, दुःख कष्टहरू आएको हो। त्यस्तै अब हाम्रो जीवनमा पनि हामीले यही सत्यतालाई अब उहाँले सिकाउनु भएकै सत्यतालाई लिएर हेर्दै गर्दाखेरि अनि त्यो सत्यतालाई सुनाउँदै गर्दाखेरि हामीमा कुनै निन्दा आउँछ, अरूले हामीलाई यो सत्यतामा लागेको कारणले गर्दाखेरि चाहिँ हामीलाई तुच्छ ठान्छ भने त्यो चाहिँ अब हामीले ख्रीष्टको दुःखमा हामी पनि सहभागी भएका हौँ।
Very good. हो, हामी उहाँको दुःखहरूमा कसरी सहभागी हुन्छौँ भन्दा नि, उहाँले जस्तो जस्तो चाहिँ कुराहरू भोग्नु भएको थियो नि त्यही कुरा not in भनौँ न सेम कुरा चाहिँ होइन, तर same perspective in different forms हाम्रो जीवन परिवारमा नि आउँछ है। यसमा अचम्म मान्नु पर्दैन। जसरी येशू ख्रीष्टको परिवारहरूले आफ्नो सदस्यहरू उहाँ पागल भन्थे, त्यसरी नै हाम्रै परिवारले पनि हामीलाई गाली गौलज गर्ने है, नराम्रो कुराहरू भन्ने, अपजसका कुराहरू, जस नदिने, उल्टा कुराहरू भन्ने, दोष लगाउने, हामीले गरेको चाहिँ भलोका कुराहरू बिर्सेर उल्टै त्यसको चाहिँ बर्खिलापमा दोषका कुराहरू, दोषी ठहराउने अनेक कुराहरू हुन्छ, गर्छन्। त्यसमा हामी अचम्म मान्नु हुँदैन। त्यो कुराहरूमा त हामी के गर्नुपर्छ? वचनले के भन्छ?
त्यो पनि आनन्द मनाऊ।
आनन्द मनाउनुपर्छ। हामी झन् भारी मात्रामा आनन्दित हुनुपर्छ, किनभने हामी त्यो अवस्थाहरूमा क्रिस्टका दुःखहरूमै सहभागी हुन्छौँ के। एउटा कुरा तपाईँहरूलाई यो कुरा भन्दाखेरि तपाईँले अचम्म नमान्नु नि, तपाईँहरूको अब हाम्रो न्यारो जर्नीमा तपाईँहरूले यस्ता परीक्षाहरू आउँछन्, यो कुरामा तपाईँले अचम्म नमान्नु कि उहाँलाई जस्तो जस्तो कुराहरू आएको थियो नि त्यही कुराहरू इन डिफ्रेन्ट फर्म्स हामीले भोग्दै जानुपर्छ है। बुझ्दै हुनुहुन्छ? यो नै न्यारो जर्नी हो, यो नै उहाँको पाइला पछ्याउनु हो के, कि उहाँले कस्तो कस्तो कुराहरू आफ्नो जीवनकाल मिनिस्ट्रीमा भोग्नुभयो त्यही कुराहरू हामीले इन डिफ्रेन्ट फर्म्स भोग्दै जान्छौँ के। बुझ्नुभयो? उहाँलाई त्यो बेलामा सदुकी र फरिसीहरूले अन्य कुराहरू भन्थे। कुनै समयमा हामीलाई पनि रिलिजियस लिडर्सहरूले त्यस्ता कुराहरू भन्नेछन् होइन। उहाँलाई सदुकी र फरिसीले कहिले सुख दिएनन्, जहिले पनि चाहिँ जुन कुराहरूमा पनि खेदो खन्थे त्यसरी नै हामीलाई खेदो खन्नेछन्। उहाँको परिवारको सदस्यहरूले, आफ्नै परिवारका सदस्यहरूले बुझेनन्, अनेक लान्छना लगाए, त्यसरी नै हामीलाई लगाउनेछन्। गेत्समनीको बगैँचामा उहाँ एक्लै हुनु त आफ्नै चेलाहरूले बुझेनन्। कुनै त्यस्तो समय आउला, त्यस्तो नआओस् पनि, हामी पनि परिवारमा रहँदैखेरि एउटा चाहिँ गेत्समनीको बगैँचा फिल गर्न सक्छौँ। उहाँले क्रुसमा चाहिँ आफ्नो प्राण त्याग गर्दाखेरि उहाँले भन्नुभयो, नदेख्दा नदेख्दै म आफ्नो प्राण तपाईँमा त्याग गर्छु, तपाईँमा अर्पण छु, तपाईँमा सुम्पन्छु। त्यसरी नै हाम्रो जीवनमा पनि हाम्रो मानवीय इच्छा, मानवीय प्राण, प्राणको कुराहरू, मानवीय भित्री इच्छाहरूको कुराहरू मार्नुपर्ने, क्रुसमा टङ्ग्याउनु पर्ने समयहरू आउँछ, नआउने होइन, आउँछ नै। तपाईँहरूले विचार गर्नु है, त्यो समयहरू आउँछ के हाम्रो भित्री इच्छाको कुराहरू, रहरका कुराहरू, इच्छाको कुराहरू, चाहे त्यो भनौँ न एक हिसाबले चाहिँ सांसारिक नभए तापनि एउटा चाहिँ मोस्ट अनरेबल थिङहरू पनि, मोस्ट अनरेबल भलाएका कुराहरू, भला देखिने कुराहरू पनि हामीले त्याग्नुपर्ने अवस्था आउँछ, क्रुसमा टङ्ग्याउनु पर्ने अवस्थाहरू आउँछ। पास्टर रसलले एउटा राइटिङमा लेख्नु भएको छ, तपाईँहरूले पछि पछि पढ्दै जान थाहा हुन्छ नि। येशू ख्रीष्टलाई क्रुसमा टङ्ग्याउँदाखेरि चाहिँ हुन त उहाँलाई के अरे यहुदी लिडरहरूले सेनेड्रिन काउन्सिलले नबनेको चाहिँ होइनन्। पिलातसले एउटा चाहिँ उदाहरण, एउटा अप्सन दिएको थियो कि उहाँ ढुङ्गाले पनि हानिएर मारिन सकिनुहुन्थ्यो। तर उहाँ क्रुसमा टङ्गाइनुको एउटा रहस्य के छ भन्दा नि, जुन क्रुसमा टङ्ग्याउँदाखेरि उहाँलाई जुन पीडा भएको थियो नि, पास्टर रसलले कतै लेख्नुहुन्छ, त्यो जत्तिकै पीडा चाहिँ हामी बाँचिरहँदै हामीले महसुस गर्ने बेला आउँछ, जब कि हामीले भित्र चाहेका कुराहरू जुन चाहिँ हामीले वर्षौँसम्म मार्न सक्दैनौँ नि, हुन्छ नि त्यस्तो होइन, त्यस्तो विलहरू हुन्छ नि मान्छेको जीवनमा, त्यस्तो एमहरू हुन्छ नि, त्यस्तो एम्बिसनहरू हुन्छ नि, हुन्छ कि हुँदैन भन्नु?
हजुर।
त्यो एम्बिसनहरू मार्दाखेरि मार्न जति गाह्रो हुन्छ नि हामीलाई, त्यसलाई त्यो भनौँ न किल्ला ठोक्नु जति गाह्रो हुन्छ नि, अचम्म लाग्दो कुरो हो के। तपाईँले विचार गर्नु त, मान्छे एक हिसाबले मर्दा जति सहज रूपमा उसको प्राण जान्छ नि, सास जान्छ नि, त्यति गाह्रो मान्छे बाँच्दा बाँच्दै उसको त्यो एउटा भनौँ न एउटा विल जुन हुन्छ, एम्बिसन जुन हुन्छ, त्यसलाई मार्न त्यति गाह्रो हुन्छ के। पास्टर रसलले अनि यसरी तुलना गर्नुहुन्छ, त्यो विल, त्यो एम्बिसन, त्यो मार्न त्यति नै लिङ्गरिङ हुन्छ अरे के हाम्रो जीवनमा। मैले जसरी चाहिँ 6 घन्टासम्म क्रुसमा चाहिँ उभिएर जुन पीडा सहनुभयो नि, त्यस्तै लिङ्गरिङ, त्यस्तै ढिला विलम्ब त्यो क्रुसको चाहिँ पीडा हामीले भोग्नेछौँ हाम्रो जीवनमा। न्यारो जर्नीमा हामीले चाहेको एकदम मोस्ट अनरेबल कुराहरू हामीले मार्दै जानुपर्छ। बुझ्नु हुँदैछ? तपाईँहरूले यो परिस्थितिहरूमा एउटा कुरा के बुझ्नु भन्दाखेरि it's a test है। तपाईँहरूको हाम्रो विशेष गरी एक्लेसिया तपाईँहरूको परिवारमा एउटा टेस्ट हो, यो जाँच हो भन्ने बुझ्नुहोस्। यो जाँचमा कसरी संयम हुने है, कसरी चाहिँ यसलाई चाहिँ ट्याकल गर्ने भन्ने कुराहरू हामीले वचनबाटै हेर्नुपर्छ, अध्ययन गर्नुपर्छ है। यो जाँचको सम्बन्धमा, यो जाँच, यो परीक्षाको सम्बन्धमा चाहिँ विशेष होसियार हामी रहनुपर्छ है। बाइबलमा पनि त्यस्ता कुराहरू लेखिएछ, धेरै ठाउँमा बाइबलमा त्यस्ता पदहरू छन्। शान्त रहनु नै तिमीहरूको बल हो, यसैले लेख्छन्। हो हजुर, यशैया 30:15 पद पढ्नु त, 15 पद।
यशैया 30:15 पद, किनभने इजरायलका पवित्र जन प्रभु यहोवाले यसो भन्नुहुन्छ, फर्केर आउनु र विश्राम लिनुमा तिमीहरूको उद्धार हुनेछ, शान्त रहनु र भरोसा राख्नुमा तिमीहरूको शक्ति बल हुनेछ, तर तिमीहरूले चाहेनौ।
शान्त रहनुमा तिमीहरूको के हुन्छ?
शान्त रहनु र भरोसा राख्नुमा तिमीहरूको शक्ति बल हुनेछ।
यी वचनहरूलाई हामीले याद गरौँ। विशेष गरी वचनमा त्यस्तो समेत भन्छ कि तिनीहरू तिमीहरूका पाउहरूमा आउनेछन् है। हामीले यो कुराहरूलाई याद गरौँ। आजको वचन पढाइमा परमेश्वरले नै आशिष दिनुभएको होस्।
तपाईँहरूलाई त्यस्तो केही डाउट छ भने पछि सोध्न सक्नुहुन्छ। विशेषतः यसपछि हामी एउटा छोटो छलफल पनि गर्छौँ, अबको अध्ययनहरू कसरी बढाउने। ब्रदर राजुले जसरी।